दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको संरक्षण यात्रा, संरक्षणमुखी कार्यक्रम संरक्षण यात्राको पाँचौं श्रृङ्खलामा क्यामेरा पर्सन विनय चौधरीका साथमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। वन क्षेत्रको गुरु योजना 2046 प्रथम राष्ट्रिय कार्यशाला गोष्ठीको अवधारणा अनुरूप सामुदायिक वनको नीति लागू भएको पाइन्छ। वन ऐन 2049 र वन नियमावली 2051ले सामुदायिक वन विकासमा थप योगदान दिएको सर्वविदितै छ। दाङ जिल्ला पनि सामुदायिक वन विकासको क्रममा अन्य पहाडी जिल्ला जस्तै र अन्य तराई जिल्ला जस्तै अग्रणी भूमिका खेलेको मानिन्छ र अग्रणी स्थानमा छ भन्न सकिन्छ। यो जिल्लामा चुरे क्षेत्र पर्याप्त रूपमा रहेको छ। 82% चुरे क्षेत्र यस जिल्लाले ओगटेको एउटा आँकडाले देखाएको छ। यस जिल्लामा आर्थिक वर्ष 2037-38मा राप्ती एकीकृत ग्रामीण विकास परियोजनाको नाउँले वन संरक्षण भएको इतिहास छ। लागू भएदेखि राष्ट्रिय वनलाई स्थानीय उपभोक्ताहरूलाई पञ्चायत वन तथा पञ्चायत संरक्षित वनको रूपमा वन व्यवस्थापन कार्ययोजना बनाई हस्तान्तरण गरेको पाइन्छ। त्यो छ। 2046 सालको जनआन्दोलन पश्चात वन विकास गुरु योजनाको वन विकास नीति अनुरूप तत्कालीन सरकारले ल्याएको वन ऐन 2049 र वन नियमावली 2051 तथा वन निर्देशिका 2052ले सामुदायिक वन हस्तान्तरण प्रक्रियालाई अझ सहज, सरल र सशक्ति रूपमा र खुल्ला बनाउँदै सरल तरिकाले अगाडि बढेको पाइन्छ। यसरी नेपालभरिको पछिल्लो आँकडा अनुसार 18,384 भन्दा माथि सामुदायिक वनहरू रहेका छन्। नेपाललाई सामुदायिक वनको देश भनेर पनि चिन्ने गरिन्छ। नेपालले सामुदायिक वन संरक्षणको क्षेत्रमा उल्लेखनीय फड्को मारेको छ। फलस्वरूप यस जिल्लामा राज्यका अन्य जिल्लाहरूमा जस्तै जिल्ला वन कार्यालयले सामुदायिक वन हस्तान्तरणको गतिलाई तीव्र बनाएको पाइन्छ। सुरुका दिनमा जिल्ला वन कार्यालयले पहाडी क्षेत्रमा पर्ने वनहरू तथा वृक्षारोपण गरिएको क्षेत्रहरू र समथर भागमा रहेका कम हैसियतका वनखण्डहरूलाई प्राथमिकता दिई सामुदायिक वनको रूपमा हस्तान्तरण गरी सामुदायिक वन कार्यक्रमको व्यापक प्रचार प्रसार गरेको थियो। स्थानीय वन उपभोक्ताहरूको बढेको माग अनुरूप जिल्लाभित्रका हस्तान्तरण गर्न उपयुक्त वनहरूको कार्ययोजना बनाई स्वीकृत पश्चात हस्तान्तरण गर्ने लक्ष्य अनुरूप यस जिल्लाको दुईटा उपत्यका मध्ये दाङ उपत्यका एउटा र अर्को ठुलो उपत्यका देउखुरी उपत्यका। देउखुरी उपत्यकाको बेला 8 भैँसाईमा पर्ने यो जनशक्ति देउखुरी उपत्यकाको बेला 8मा पर्ने भैँसवा स्थित जनकल्याण सामुदायिक वन जिल्ला वन कार्यालय दाङले 2060 सालमा हस्तान्तरण गरेको पाइन्छ। यद्यपि संरक्षणका कुरा गर्नुपर्दा 2052 सालदेखि नै सामुदायिक वनको नीति लिए अनुरूप यो सामुदायिक वन संरक्षण गर्दै यहाँका उपभोक्ताहरू आएको भनेर जानकारी प्राप्त भएको छ। यस वनको पूर्वमा शिव सामुदायिक वन, पश्चिममा वनशक्ति सामुदायिक वन, उत्तरमा भैँसवा बस्ती बेला 8मा पर्ने र दक्षिणमा शङ्कर सामुदायिक वनको भूभाग रहेको छ। यति चार किल्लाभित्र यो वन अवस्थित छ र यसको क्षेत्रफलका कुरा गर्नुपर्दा 669 हेक्टर क्षेत्रफल रहेको छ भने यसमा आश्रित घरधुरीको सङ्ख्या 248 रहेको छ र यो सामुदायिक वनमा चारवटा खण्डमा विभाजित गरिएको छ। चारवटा खण्ड ABCD अर्थात् क ख ग घ भनेर संरक्षित गरिएको छ दशबेन। र यो सामुदायिक वनले भर्खरै संरक्षणको नीति अनुरूप एउटा तारबार गरेको हामीले देखेका छौँ र यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। यो तारबार कहिले गरियो र यो तारबारको लागत के हो, यो तारबार गर्नुपर्ने आवश्यकता किन हो, यसको औचित्य के छ, हामी यहाँका यो जनकल्याण सामुदायिक वनका पदाधिकारीहरूसित जिज्ञासा राख्नेछौँ र यहाँहरू समक्ष पस्किनेछौँ। हामीलाई छोडेर कतै नजानुहोला। दर्शकवृन्द, यति बेला दृश्यमा देखिराख्नु भएको छ यो जनकल्याण सामुदायिक वनका उपभोक्ताहरू, पदाधिकारीहरू र यहाँ स्थित विद्यालयका शिक्षक, प्रधानाध्यापक लगायतको टिम बस्नुभएको छ। हामीलाई जानकारी दिनका लागि वन क्षेत्रमै बस्नुभएको छ, वनको खुल्ला चौरमा बस्नुभएको छ। यद्यपि यो खुल्ला चौर छ र यता तारबार गरेको क्षेत्र छ। हामी तारबार गरेको क्षेत्र र खुल्ला चौर लगायत वन सम्बन्धीका जानकारीहरू प्रस्तुत गर्नेछौँ। अध्यक्षजी, हाम्रो यो संरक्षण यात्रा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको थप परिचय के भनेर पनि चिन्ने गर्छन् लीलाराम यादवलाई, थप परिचय के छ यहाँको?
अब मलाई त यो जनकल्याण सामुदायिक वनको अध्यक्ष रूपमा पनि चिनिराखेका छन्। अब लीला यादव भैँसवाको हो, फलानु रामचल यादवको छोरा हो भनेर चिन्ने गरेका छन्।
यसरी तपाईँलाई चिन्ने गर्छन्। तपाईँ जनकल्याण सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, कहिलेदेखि नेतृत्व सम्हाल्नु भएको छ यो वनको?
अब यो मैले यही 2072 माघदेखि मैले चाहिँ नेतृत्व पक्रेको हो। त्यसभन्दा पहिले अब स्कुलको अध्यक्ष पनि संस्थापक अध्यक्ष हो। अब यो सामुदायिक वन, हाम्रो जनकल्याण सामुदायिक वनको अवस्था ज्यादै दर्दनाक अवस्था देखेर यो सामुदायिक वनको जिम्मेवारी मैले लिएको हो।
थोरै यहाँ प्रश्न पारिदिनु सदस्यजी, तपाईँ 2072 माघदेखि स्कुलको के अरे यो वनको अध्यक्ष भएर काम गर्नुभएको छ र त्योभन्दा पहिला स्कुलको पनि अध्यक्ष हुनुभयो।
हजुर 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 हजुर।
स्कुलको अध्यक्ष र यो वनको अध्यक्षमा के भिन्नता पाउनुभयो?
अब भिन्नता त अब संस्थापक अध्यक्षकै रूपमा स्कुल पनि स्थापना गरेको हो हामी प्रमोहन यादवको सहयोगमा। र अब त्यहाँ पनि चाहिँ नि अब आफ्नै लगानीमा केही 3 वर्ष जति हामीले चाहिँ नि स्कुलको उ गऱ्यौँ। त्यसपछि अनुमति शिक्षा कार्यालयले दिएको छ। त्यसमा चाहिँ नि अब केही पिसिएफहरू दिएर केही उ भयो, जे राहत महसुस भएको छ। र हामी स्कुल स्थापना गर्न सक्यौँ। र यो सामुदायिक वनको नाङ्गा डाँडाहरू र जङ्गलको अवस्था दर्दनाक भएको हुनाले
कुन चाहिँ सजिलो मान्नुभयो यहाँ? स्कुलको अध्यक्ष भएको सजिलो मान्नुभयो अथवा जनकल्याणलाई सम्हाल्नु पर्दाको अवस्था सजिलो मान्नु भएको छ?
मेरो काम चाहिँ समाजसेवा गर्ने, मेरो बुवा पनि समाजसेवा नै गर्नुभएको र म पनि समाज सेवाको रूपमा अब यो चाहिँ नि मलाई चाहिँ सजिलो र यो चाहिँ नि अब कठिन हुने त्यस्तो चाहिँ नि मलाई महसुस भइराखेको छैन। यहाँ यो गाउँका उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले मेरो चाहिँ नेतृत्वलाई चाहिँ नि बढी साथ दिइराख्नु भएको छ। यहाँ दलित बस्ती छ र यो जनजातिहरूको बस्ती छ, उहाँहरूले पनि मेरो सहयोग र सपोर्ट बढी गर्नुहुन्छ। त्यसैले अहिले चाहिँ नि स्कुलको
किन यहाँको सहयोग र सपोर्ट बढी गर्छन्? यहाँको नागरिकले किन यहाँको विश्वास गर्छन्?
अब यहाँ जुन गाउँमा विकासका संरचनाहरू बनेको छ, जस्तै कुला बनेको छ, त्यो पनि हामीले नै गरेको हो। खानेपानी हामीले नै गरेको, स्कुल हामीले नै स्थापना गरेको हुनाले यहाँका चाहिने उपभोक्ताहरू, यहाँका बासिन्दाहरू चाहिने बढी चाहिने मेरो नेतृत्वलाई बढी स्वीकार्ने गरेको पाइन्छ जस्तो लागिरहेछ मलाई।
त्यसरी यहाँको उपभोक्ता, यहाँको नागरिक, यहाँको अभिभावकहरूको मन जित्नु भएको छ। तपाईँले विभिन्न क्षेत्रमा रहेर सामाजिक सेवा गर्नुभएको छ। यो वनमा आइसकेपछि के चाहिँ नौलो काम गर्नुभयो यहाँले?
अब यो वनमा आएको मलाई लगभग 7 महिना जति भएको छ। यसमा चाहिँ नि अब यो वन कार्यालयको सहयोगमा र वन कार्यालयका कर्मचारी साथीहरूसँग चाहिँ नि मैले गएर अनुरोध गर्ने, चुनाव जितेपछि यहाँको नेतृत्व लिइसकेपछि र उहाँ चुनाव नै भएको हो।
चुनाव नै भएको हो, किन चुनाव हुने परिस्थिति आयो सामुदायिक?
अब सामुदायिक वनमा अब विगतका कार्य समितिहरूले चाहिँ नि अब रुख कटाउने बेच्ने बढी फाइदा लिएको देखिएको हुनाले अब अहिले पनि त्यही अनुसार
चुनाव लडेरै यहाँ आउनुभयो। कति मत प्राप्त गर्नुभएको थियो?
चुनाव लडेर
विपक्षीलाई कतिले पछार्नुभयो यहाँ?
विपक्षी 94 मत थियो र मेरो चाहिँ नि 149 मत थियो।
149।
हजुर।
यहाँ यसरी निर्वाचनबाट एउटा निर्वाचित अध्यक्षको रूपमा 2072 माघमा प्रवेश गर्नुभयो। थप त्यही चिजलाई जोडौँ हामी कि यहाँ आइसकेपछि के चाहिँ वनमा नौलो काम भयो?
अब नौलो काम भनेको हटस्पट लगाउन हामी सफल भएका छौँ।
र
हटस्पट भनेको के, थोरै हाम्रो दर्शकलाई जानकारी गराइदिनु।
यो तारबार यहीँ गरिरहेछौँ, हजुरहरूले हेरिरहनु भएको छ। यो तारबार चाहिँ नि अब लगभग 25 हेक्टरमा हामीले चाहिँ यो तारबार नङ्गो डाँडामा गरेका छौँ, 25 हेक्टरमा। त्यो चाहिँ नि एउटा नौलो काम गरेका छौँ। र भू संरक्षणबाट हाम्रो तालको सर्वेक्षण पनि भइसकेको छ र उसले चाहिँ नि बजेट पनि छुट्याएको अवस्था छ। यो काम चाहिँ नि हामीले चाहिँ नि गर्न अहिले तत्कालको लागि सफल भएका छौँ।
25 हेक्टरमा तारबार गरिसक्नु भएको छ, जसलाई हटस्पटको नाउँ दिनुभएको छ। यो कति लागत लाग्यो र कति भन्नाले यसको तारहरू समेतको सबै लागतहरूको कुरो गर्नुपर्दा कति लागेछ?
अब यसमा यो वन कार्यालयको सहयोगमा यो काम भएको छ। यसमा हाम्रो पुरन रेन्जर साहब हुनुहुन्थ्यो, उहाँको चाहिँ नि अगुवाईमा यो काम भएको हो र मलाई बढी जिम्मेवारी भएको हुनाले निजले नै अब यो चाहिँ नि सबै काम गर्नु भएको हो। अब यो
यो सामुदायिक वनको जिम्मा दिएको होइन, वन कार्यालयले नै हटस्पट तयार गरिदिएको।
गरिदिएको हो,
यो वनमा के अरे वन निकायले सामुदायिक वनलाई जिम्मेवारी दिएको होइन, यो नेपाल सरकारकै वन विभागले तयार गरेर यहाँहरूलाई दिएको।
दिएको होइन, यो दिएको हो।
यो 25 हेक्टर तारबार गरेको हटस्पट र खुल्ला चौरमा के भिन्नता छ?
अब यो चाहिँ नि संरक्षित जङ्गलको रूपमा छ। हाम्रो यहाँ चाहिँ नि गाई भैँसी बढी मात्रामा पाल्ने भएको हुनाले अब यो संरक्षण गर्न अलि सजिलो भएको छ। यो काँडे तार लागेको छ। अब यसमा चाहिँ नि गाई भैँसी पस्न सक्दैनन् र यसमा चाहिँ नि बिरुवाहरू 10,000 बिरुवा पनि अस्ति नयाँ आउने रेन्जर साहबले भनिसक्नु भएको छ। 10,000 बिरुवा पनि यसै भित्र लगाउँ कि नयाँ उसमा लगाउँ। र अर्को यो चाहिँ नि यही आभा 2073-74 मा 20 हेक्टर हटस्पट फेरि लगाउने, त्यो पनि अस्ति चाहिँ नि हाम्रो
कुन प्रजातिका 10,000 बिरुवा रोप्नु भएको छ?
अब 10,000 को बिरुवाहरू अब यो लप्टिसहरू, परास, यिनी बिरुवाहरू चाहिँ नि रोप्ने चाहिँ नि हामीले चाहिँ नि।
यसमा रोप्नु भएको छ। यो हटस्पट र थप हुने हटस्पट लगायतका वनभित्रका सबै कुराहरू हामी जिज्ञासा राख्नेछौँ, यहाँले सहजीकरण गर्नुहुनेछ। एकैछिन हामी सितै रहनुहोला, तपाईँ हामीसितै रहेर यो जानकारी गराइदिनु होला। हामी एकछिनमा आउनेछौँ। दर्शक, यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस् न।
हस् त सबलाई मेरो नमस्कार। म कल्पना घरती, मेरो घर बेला गाविस वार्ड नम्बर 8 भैँसाको यस जनकल्याण सामुदायिक वनको सचिव।
कहिलेदेखि सचिव भएर काम गर्दै हुनुहुन्छ?
अहिले यस्तै 7 महिना जति भयो, भर्खरै हो।
7 महिना जति भयो। 2072 माघमै हो।
हजुर, हामीसँगै हो।
यहाँ पनि निर्वाचित हो।
हजुर, निर्वाचित नै हो।
कससित चुनाव लड्नुभयो?
म सचिवसँग दुई पक्ष थियौँ। दुई पक्ष भएपछि मैले,
अर्को सचिव पनि महिला हुनुहुन्थ्यो कि पुरुष?
हजुर महिला नै हुनुहुन्थ्यो।
कति मत ल्याउनु भयो यहाँले?
मैले 116 मत लिएर,
116 ल्याउनु भयो। तपाईँको अध्यक्षले 149, तपाईँले 116।
हजुर 16,
किन घट्यो तपाईँको मत?
त्यो भन्न सकिन्न कसरी गर्थ्यो।
भन्न सकिन्न। तपाईँ महिलासितै लडेर आउनुभयो।
हजुर, महिलासँगै गरेँ।
के उद्देश्यका साथ तपाईँ चुनाव लडेर यो जनकल्याण सामुदायिक वनमा आउनुभएको छ त?
मलाई त के लाग्यो भन्दाखेरि अब यो वन जताततै पुरा सिधालितर थियो होइन, सबै पुरा उपभोक्ता जताततै उसले पनि काट्ने उसले पनि काट्ने, रुख जताततै ढल्यो, वन पुरा नाङ्गो डाँडा पुरा जता जता हेऱ्यो पुरा यहाँदेखि पल्लो डाँडा वल्लो डाँडा सबै देखिन लाग्यो। त्यसो भएर मैले सोचेँ सबैलाई भने होइन, हामीले वन गराउनुपर्छ, हाम्रो लागि होइन भविष्यको लागि पनि सोच्नुपर्छ, बालबच्चाको लागि सोच्नुपर्छ, हाम्रो लागि जे छ छ तर बालबच्चालाई सोच्नुपर्छ र हामीले वन सुरक्षित ल्याउनुपर्छ भनेर हामीलाई पनि चाहिने कुरा हो। गाई गोरु बाख्रा सबै हामीले पाल्नको लागि र हाम्रो पानी सिँचाइको लागि पनि हामीले पानी मुहान सबै सुक्न लाग्यो भनेर यो सबै समुदाय वनमा पहिला नै आफूले नै पहल गर्नु पर्यो भनेर अगाडि त्यही भएर बढेको हो।
संरक्षण, सम्वर्धन र सदुपयोग गर्छु वनमा भनेर आउनुभयो। यहाँ तिनटै एजेन्डा लिएर आउनु भएको छ।
हजुर हजुर हजुर
कतिको आशावादी हुनुहुन्छ यिनी एजेन्डा पुरा गर्ने? अब संरक्षण सम्वर्धनका एजेन्डा सदुपयोग त गर्नु होला, वनमा भएपछि काट्न त सकिएला, संरक्षण गर्न गाह्रो हुन्छ। तपाईँ एउटा महिला हो, फेरि घर व्यवहार पनि धान्नुपर्छ।
हजुर।
घर व्यवहार र वनलाई कसरी समय दिइराख्नु भएको छ?
मैले घरको भन्दा नि बढी जस्तो वनलाई नै समय दिइराखेको छु, किनकि घर बनेको हाम्रो साँझ बेलुका गएर र गर्ने काम हो। वन भनेको सदालाई र जिन्दगीभरि भविष्यलाई बालबच्चा सबैलाई चाहिने कुरा हो। त्यसैले हामी सबैभन्दा अगाडि वन नै लाग्नुपर्छ। वनलाई सुरक्षित गऱ्यौँ भने हामीलाई सबै मिल्ने हो र हामीलाई ग्यासको लागि पनि चाहिन्छ, आफूले बाँच्नको लागि पनि केही गर्नुपर्छ भनेर वनतिर बढी नै चासो गरिराखेको छु, वनलाई नै चासो गरिराखेको छु।
घरभन्दा बढी वनलाई माया गर्नु भएको छ। घर परिवारको सहयोग कतिको पाउनु भएको छ त? यो त आजभोलि हिजो आज नेता बन्दै हिँड्या छिन्, समूहमा हिँड्या छिन्, घरको काम गरेका छैनन् भनेर घरबाट पनि नाना थरी कुरा सुनाउने, अब तपाईँलाई काम गर्न त्यस्तो गाह्रो त भएको छैन?
नै भन्छन् भन्न त, तर पनि तिनीहरूले भन्यो भन्दैमा आफूले त्यसरी हार खाएर पनि भएन, मलाई भएन मेरो पटलाई भन्छ होला भनेर सोचेर मैले चाहिँ अलि कराई बढ गर्नुपर्छ, वनलाई नै बढी नै हेर्नुपर्छ भनेर लागिरहेको छ। घरमा मेरो छन त सही कोही पनि छैन, अब 5जनाको परिवार छौँ, 5जनाको परिवारमा अब बुढाले कमाउन जानुहुन्छ, हामीहरू घरमा बालबच्चाहरू सबै पढ्न जान्छन्। म आफै नै घरको काम पनि भ्याइराखेको छु र हल्का फुल्का मेरो बालबच्चाले स्कुलदेखि आएर घरको काम पनि सघाइराखेका छन् र म पनि आफै घरको भन्दा बढी वनलाई त हेर्नुपर्छ है, तिमीहरूलाई पनि चाहिने कुरा हो, हामीलाई मात्रै होइन तिमीहरूलाई पनि चाहिन्छ नानी बाबु भनेर यसरी हामीले घरको चलाइराखेको छु र वन पनि हेरिराखेको छु।
घर पनि चलाइराख्नु भएको छ, वन पनि चलाइराख्नु भएको छ। तपाईँ आइसकेपछि अब यो सामुदायिक वनमा हुन त 7 महिना मात्रै भयो भन्नुभएको छ, यो 7 महिनाको अवधिमा के के काम गर्नुभएको छ त?
यो 7 महिना अवधिभित्र धेरै काम भइसकेछ, जस्तै तारेबार लगाइसक्यो, यत्रो यस्तो राम्रो भइसक्यो, बोट बिरुवा लगाइयो, त्यसपछि आएर कति धेरै रुख काट्नबाट पनि एकदमै कमी भइराखेको छ र गाउँको उपभोक्ताले दाउरा लिन धेरै टाढा पनि जानु परेको छैन। अब घाँस लाग्यो, घाँस पनि अब सबैलाई टाढा जानु पर्दैन, हिँडी काट्नुपर्छ, धेरै भइराखेको छ। उहिले केही थिएन, सबै गइसकेको थियो, सबै गइसकेको थियो, केही थिएन, यस्तो नाङ्गो चौरो सबै थियो। यो सबै नै हामीहरू आएदेखिबाट नै सबै राम्रो भइराखेको छ।
तपाईँ कति सालमा बसाइसराई गरेर आउनु भएको हो अथवा यहीँ बस्दै आउनु भएको थियो अथवा कतैबाट आउनु भएको तपाईँ?
म कहीँबाट आएको होइन, बुवा आमा कहाँदेखि आउनुभयो त्यो थाहा भएन, तर म यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ नै ठुलो भएँ।
तपाईँको उमेर कति वर्ष भयो?
मेरो उमेर अहिले 30 वर्ष पुग्न गयो।
30 वर्ष भयो। तपाईँ थाहा पाउने बेला 16 वर्षको उमेर हुने बेला यो वन, यो चौर कस्तो थियो त्यति बेला?
त्यति बेला यो वन अथा राम्रो थियो, धेरै राम्रो थियो, जताततै हरियो थियो, घाँस दाउरा जे पनि नजिकै पाइन्थ्यो। अहिले म अझ हुर्किँदै जाँदैछु, यो वन झनै टाढा हुँदैछ, म हुर्किँदै जाँदैछु, वन टाढा हुँदैछ। त्यसै कारण म पनि एकदमै एकदमै आतिराखेको छु किन यस्तो हुन लागेको छ भनेर।
यो पछिल्लो समय जस्तै यहाँले भन्नुभयो कि थाहा पाउने बेला अथवा 15-16 वर्षको उमेरमा यो वन नजिक थियो, नजिक घाँस दाउराहरू ल्याउन पाइन्थ्यो, नजिकै लालाबालाहरू चराउन पाइन्थ्यो, गाईबस्तुहरू भन्नुभयो र पछिल्लो समयमा यसको अवस्था खस्किँदै जानुमा कसलाई दोषी मान्नुहुन्छ यहाँले?
हामी सबै उपभोक्ता नै दोषी हो।
उपभोक्ता नै हो।
हजुर,
यहाँ चोरी निकासी गर्न अथवा यो काट्ने रुख वन पैदावारहरू चोरी पैठारी गर्ने, चोरी निकासी गर्ने यहीँका उपभोक्ता गर्छन् अथवा बाहिरबाट आउने पनि गर्छन्? कस्तो छ अवस्था, के हुन्छ यहाँ?
यहाँ बाहिरबाट त त्यति आउँदैनन्, बाहिरबाट आउनु पनि असम्भव पनि छ। बढी जस्तो यहाँ आफै नै यही गाउँका मान्छेले नै गर्छन्। त्यसैलाई त नियन्त्रण गर्नको लागि हामीहरू अगाडि पहल गरिराखेको, अगाडि नै बढिराखेको।
उपभोक्ताको माया, उपभोक्ताको साथ सहयोग कतिको पाउनु भएको छ त? उपभोक्ताहरूले त यो कार्य समितिको वन हो, यिनीहरूले नै हेर्नुपर्छ भन्ने गर्छन्। तपाईँको उपभोक्ताहरूले तपाईँहरूलाई कतिको साथ दिएछ?
कतिपयले भन्छन्, तर कतिपयले त सहयोग नै गर्छन्, गर्नुपर्छ, हामीले रखाउनुपर्छ, वन धेरै टाढा भयो भनेर भन्छन्। सबै सबै एकै हुँदैन।
सहयोग गर्ने पनि हुन्छन्, कुरा काट्ने पनि उत्तिकै हुन्छन्।
हजुर हजुर,
तिनी कुरा काट्नेलाई पनि सहयोग गर्ने बनाउन सामुदायिक वनले तिनीहरूको लागि के गरिदिनु पर्ला जस्तो लाग्छ यहाँलाई?
उनीहरूलाई पनि सहयोग नै गरेको, उनीहरूलाई पनि भनिराखेका छौँ हामीले, होइन तिम्रो लागि हो, हाम्रो लागि होइन, वन भनेको सबैको हो। मैले मात्रै रखाएर समितिले मात्रै रखाएर हुने होइन, तपाईँहरू सबैले रखाउनुपर्छ, हामीहरूको वन सबैको हो भनेर उहाँहरूलाई पनि कसरी हुन्छ आफूले पनि सँगसँगै हिँड्नुहोस्। हामीले समिति बनेर हामीले गर्छौँ भने तपाईँहरू पनि उपभोक्ताबाट पनि तपाईँहरूको पनि कानुन छ, यहाँ हक छ, तपाईँहरूले पनि रखाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भनेर यसरी सम्झाइराखेका छौँ उहाँहरूलाई पनि।
सम्झाइराख्नु भएको छ। तपाईँ सचिव हुनुहुन्छ, सचिवको काम कतिको गर्नु भएको छ? सचिवको काम आफैले गर्नुहुन्छ अथवा पुरुषले सघाइराख्नु भएको छ कि कस्तो छ?
म त्यति लेख्न त्यति आउँदैन, हल्का हल्का लेख्छु, तर पनि मैले साथीहरूबाट नै सहयोग गरिराखेको छु।
चलाइराख्नु भएको छ।
हजुर,
र अब सबै आम तपाईँ जस्तै दिदीबहिनीहरू जो संरक्षण क्षेत्रमा त्यति डटेका छैनन्, त्यति लागेका छैनन्। तिनीहरूलाई संरक्षण क्षेत्रमा आउनको लागि के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकलाई, तपाईँको नागरिकलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भन्दाखेरि दिदी बहिनीहरू, वन भनेको सबै हाम्रा नै हो। आज म छु भने कोही दिनमा तपाईँहरू पनि हुन सक्नुहुन्छ, तपाईँहरूले पनि रखाउनु पर्छ, हामीले आफै रखाउनु पर्छ। सबैभन्दा हामीलाई काठ दाउरा चाहिने हो, महिलालाई झन् अझै नै चाहिने कुरा हो, किनकि हामीलाई भान्से गर्नुपर्छ, खाना पकाउनु पर्छ। वन रखायो भने हामीले दाउरा पाउँछौँ। म त आज लडेँ, भोलि तपाईँहरू पनि लड्न सक्नुहुन्छ। तपाईँहरू अगाडि बढ्दै जानुहोस्, पछि नहट्नुहोस्, किनकि वन हाम्रो हो भनिराखेको छु।
जनकल्याण सामुदायिक वनको संरक्षण यात्रामा हामी रहेका छौँ र यस्तै यस्तै जानकारीहरू तपाईँ दिइराख्नुहोला र हामी दर्शकलाई पस्किराख्नेछौँ र अहिलेलाई हामी छुट्टियौँ। यहाँको परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस्।
ए नमस्कार, मेरो नाम रामकुमारी घरती हो, ठेगाना बेला 8 भैँसवा, यो श्री जनकल्याण सामुदायिक वनको सदस्य।
जनकल्याण सामुदायिक वनको सदस्य रामकुमारी घरती, बेला 8 भैँसवा बस्नुहुन्छ।
हजुर हजुर, भैँसवा
तपाईँ कतैबाट बसाइसराई गरेर आउनुभयो हो अथवा यहीँ थियो बसाइ?
नै, हामी दाङदेखि आएको।
दाङको कुन ठाउँबाट आउनुभयो?
ए ढोरेनीदेखि।
ढोरेनी।
हजुर,
ढोरेनीमा कस्तो छ वन?
ढोरेनीमा राम्रो छ अहिले त, राम्रो छ।
अहिले राम्रो छ।
पहिला त अलि
ढोरेनीको वन राम्रो छ कि यहाँको यो जनकल्याण राम्रो छ?
अब यहाँ पनि राम्रो हुन लाग्छ।
राम्रो हुन लाग्छ।
हजुर, हामी कार्य समिति बनेको 6 महिना भयो। 6 महिना भएकोदेखि हामी कार्य समिति अगाडि बढेकोदेखि शनिबार शनिबार दाउरा काट्ने गरेको छ।
शनिबार शनिबार दाउरा दिनुहुन्छ, अघि पछि दाउरा दिनुहुन्छ।
दिन्न,
दाउरा कसरी दिइराख्नु भएको छ? निःशुल्क छ कि पैसा लिनुहुन्छ?
निःशुल्क छ।
निःशुल्क छ।
हजुर,
शनिबारभन्दा अरू बार ल्याएको दाउरा के गर्नुहुन्छ?
अरू बार हामीले नल्याउने भनेर भनिराखेका छौँ, कसै कसै कुरा नबुझ्नेहरूले जबरजस्ती पनि लिएर राखेका छन्। हजुर,
लिइराखेका छन्। ढोरेनीबाट कति सालमा तल झर्नुभयो तपाईँ?
ढोरेनीदेखि हामी यहाँ झरेको 44 सालमा।
2044 सालमा देउखुरी आउनुभयो।
हजुर हजुर,
के भनेर देउखुरी आउनुभयो? ढोरेनी किन मन पराउनु भयो?
ढोरेनी माइत हो कि घर यहीँको अरे।
ए माइत त्यहाँ घर यहाँ।
हजुर हजुर,
ढोरेनीको वनभन्दा यहाँको वन अहिले सुधार भएको छ कि ढोरेनी राम्रो छ?
त्यहाँको जस्तै यहाँ पनि सुधार हुन लागिसकेछ सर अब।
सुधार हुन लागेको छ।
हजुर,
तपाईँको यो वन कतिको घुम्नु भएको छ? तपाईँ जानुहुन्छ वन?
नजिक नजिक त गइया छ।
जानुहुन्छ। के के प्रजातिका बोट बिरुवाहरू, कुन कुन जातका रुखहरू पाइन्छ?
हजुर, हाम्रो यहाँ धौटी, यो असिट, साल, साजो, हर्रा, बर्रा, औँलाहरू धेरै भेटिन्छन्।
हर्रा बर्रा अमलाहरू पनि पाइन्छ। हर्रा बर्रा अमलालाई फेरि जडीबुटी पनि भन्छन्।
हजुर,
त्यो जडीबुटीको रूपमा सङ्कलन पनि गरेर बेचबिखन पनि गर्ने गर्नुभएको छ कि समूहले के गर्छ?
अनि पहिला पहिला समूह नहुँदै बेच्ने पनि गर्थे। अब समूह भएकोदेखि त्यस्तो काट्न पाइन्न, टिप्नु पनि पाइन्न, जडीबुटीमा जान्छ भनेर रोकेछ।
रोक्नु भएको छ।
हजुर,
त्यो के गर्छ त? वनले आफैले सङ्कलन गरिरहेछ कि के गर्छ?
अब छलफल गरेर सङ्कलन गर्ने कि उपभोक्तालाई दिने कि हामीले सल्लाह गर्नुपर्छ।
सल्लाह गर्नुपर्छ।
हजुर
अब तपाईँ कार्य समितिमा सँगै त आउनुभयो, 2072 माघमै आउनुभयो, तपाईँ पनि निर्वाचित, चुनाव लड्नुभयो।
हजुर हजुर हजुर,
कति आयो तपाईँको भोट थाहा पाउनुहुन्छ?
113 पट।
113।
हजुर,
अध्यक्षको 149, सचिवको 116, तपाईँको 113।
13। हजुर,
घट्यो, भोट घट्दै गयो,
अब सदस्यको त गर्नु त भयो,
घट्ने भयो। तपाईँ वन जानुहुन्छ, अब यो वनमा वन हेरालुको व्यवस्था गर्नुभएको छ कि छैन कि के छ?
गरेछौँ।
गर्नुभएको छ?
हजुर, 2जना छन्।
कतिजना वन हेरालु? 2जना वन हेरालु हुनुहुन्छ।
हजुर,
तपाईँहरू पनि कहिले कसो जानुहुन्छ वन? कि
कहिले कहिलेकाहीँ जान्छौँ हामी पनि समितिहरू।
कार्य समिति के छ, महिनामा एक फेरा जाने गर्नुभएको छ अथवा हप्तामा दुई हप्तामा कसरी जाने गर्नु?
पहिला पहिला शनिबार शनिबार जान्थ्यौँ, अहिले चाहिँ फुर्सद मिलाएर एकचोटि दुईचोटि जाने गर्छौँ महिनामा। हजुर हजुर,
एकचोटि दुईचोटि महिनामा जाने गर्नुहुन्छ। त्यो वन पैदावारको चोरी निकासी त्यस्तो हुने गरेपछि पक्रनुहुन्छ, के गर्नु भएको छ?
पकड्ने गर्छौँ कहिलेकाहीँ।
चोरी शिकार पनि हुन्छ भन्छन् नि, त्यो वन्यजन्तुहरू मार्ने गर्छ भन्छन्, हुन्छ।
नै त्यो
त्यो तपाईँको सामुदायिक वनमा छ कि छैन?
हाम्रो सामुदायिक वनमा थाहा छैन।
थाहा छैन।
हजुर,
वनमा मृगहरू के कस्ता पाइन्छन् केही देख्नु भएको छ? वन्यजन्तुहरू कस्ता,
देखिन्छ
कुन कुन जनावर देख्नु भएको?
बाघहरू, रातेहरू।
बाघ भन्नाले पाटी बाघ देख्नुभयो कि चितुवालाई बाघ भन्नुभयो कि लक्करे बाघ भन्छ एउटा?
यहाँ यति घाँटीमा भुट्ला फुल्या हुन्छ नि, त्यही देखिन्छ।
त्यो देख्नुहुन्छ। अलि टाढै देख्नुभयो कि नजिक देख्नुभयो?
हजुर, भन्नाले टाढै हो।
टाढै देख्नु।
हजुर,
बाघ छ, राते छ,
राते राते अनि बाँदरहरू छन्।
नीलगाई पनि छन् भन्थे नि, छ र यहाँ?
अलि टाढै जानुपर्छ नीलगाई भेट्न, यहाँ भेटिनन्।
नीलगाई यहाँ भेटिन्नन्। 2044 सालमा तपाईँ देउखुरी झर्नुभयो।
हजुर,
2044 सालमा देउखुरी झरिसकेपछि वनको अवस्था राम्रो थियो त्यति बेला कि यस्तै खुल्ला चौर थियो?
त्यतिखेर राम्रो थियो, यस्तो खुल्ला चौर थिएन सर। अनि यहीँनिर दाउरा घाँस पाइने गर्थ्यो, त्यतिखेर कर्मचारीले रखाउने गर्थ्यो कि यसरी लापरवाही काट्न पाइन्न थियो। अनि राष्ट्रिय वन थियो त्यतिखेर त घाँस दाउरा सजिलो पाइन्थ्यो, अब त पाइन्न,
अब टाढा जानुपर्छ, दुःख हुन्छ।
दुःख हुन्छ।
अब चेतना, उपभोक्तामा चेतना जाग्या छ त अब वन बचाउनुपर्छ, नजिकै वन भयो भने घाँस दाउरा नजिकै गर्न पाइन्छ, टाढा दुःख भयो भनेर केही उपभोक्तामा चेतना आएको छ अथवा अब त्यही पुरानै हिसाबमा गएको छ उपभोक्ता?
कोही कोही उपभोक्ताहरू त चेतनामा आइसकेछन् हेर्नुहोस्, कोही कोही अलि बदमासी पनि गर्छन् कि कसैले कुरै बुझ्दैनन्।
ती बदमासी गर्नेलाई बदमासी नगर्न के गर्नु पर्ला, कसरी तिनीहरूलाई सचेतना दिनु पर्ला,
सल्लाह दिने, सुझाव दिने, यस्तो गरौँ भनेर सम्झाउने त्यसले होला। हजुर,
सम्झाउने गर्नुभएको छ। यो 7 महिनामा के के काम गर्नुभयो त तपाईँको समितिले?
7 महिनामा हाम्रो समितिले के गर्ने हो, यही सहयोग गरेर हजुर तारबार गर्यो।
तारबार
अनि वनतिर कहिलेकाहीँ घुम्न जाने, यति त्यस्तो पहिलाको जस्तो लापरवाही छैन, धेरै छैन।
लापरवाही छ। अब घरको काम र वनको काम दुइटै भ्याउनु भएको छ त?
भ्याउन पऱ्यो के अब चुनाव लडेर आएपछि होइन,
चुनाव लडेर आएपछि भ्याउनु पर्यो, उपभोक्ताले अब मत दिएको उपभोक्ताको मत अनुसार काम गर्नु पर्यो भन्नुहुन्छ।
भ्याउन पर्यो। हजुर हजुर हजुर,
अन्तमा के भन्न चाहनुहुन्छ त हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँहरू जस्तै दिदीबहिनीहरू जो संरक्षण क्षेत्रमा लागेका छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
तिनीहरूसँग पनि सल्लाह गर्ने, सुझाव दिने, हामी सबै मिलेर दिदीबहिनीहरू पनि बैठकमा जाने, कुराहरू गर्ने, कुरा बुझ्ने, चित्त नबुझेको कुरा राख्ने भनेर हामीले सल्लाह दिने गर्छ।
त्यही गर्नुहुन्छ।
हजुर
हामी यो जनकल्याण सामुदायिक वन, तपाईँको सामुदायिक वनको यो संरक्षण यात्राको 5औं श्रृङ्खलामा छौँ र हामी अझै दृश्यहरू खिच्ने र दर्शकलाई देखाउने गरिरहेछौँ।
हजुर हजुर।
बेला बेलामा हामीलाई जानकारी। दर्शकवृन्द, यति बेला हामी बेला 8 को भैंसवा स्थित जनकल्याण सामुदायिक वनमा छौँ। जनकल्याण सामुदायिक वनले 6 महिना पहिला गरेको यो हटस्पट जुन तारबार छ, त्यो तारबारको भित्रको दृश्य यहाँहरूलाई देखाइराखेका छौँ र 6 महिनामा गरिएको तारबारले ल्याएको सुधार यहाँले देखिराख्नु भएको छ दृश्यमा। र यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपिएको जानकारी हामीलाई प्राप्त भएको छ। 10,000 बोट बिरुवाहरू यहाँ यो हट स्पोट अर्थात् यो तारबारभित्र रोपिएका छन्। जिल्ला वन कार्यालयले यो स्पोट तयार गरेर यहाँको जनकल्याण सामुदायिक वनलाई हस्तान्तरण गरेको अवस्था छ। 6 महिनाको फरक दर्शकवृन्द। त्यसपछि यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ खुल्ला चौर। यो चौर यो हटस्पट जस्तै चौर हो पहिला, यो चौर देखिराख्नु भएको छ। यो चौर यहाँ 2044 सालका कुरा गर्नुपर्दा 2044 सालमा यो चौरमा नजिकै घाँस दाउरा गर्न पाइन्थ्यो, जङ्गली जनावरहरू वन्यजन्तुहरू ओहोर दोहोर गर्ने ठाउँ हुन्थ्यो। यहाँ बाघसम्म बस्ने र बाघको स्थान रहेको कुरा हामीलाई कार्यसमिति सदस्य रामकुमारी घरतीले दिनुभयो। र त्यसपछि पछिल्लो समयमा वनको दिनानुदिन वनको विनाश हुँदै गएर अहिले यो खुल्ला चौरमा परिणत भएको अवस्था छ। अब यसलाई संरक्षण गर्नको लागि 25 हेक्टरमा गरेको हटस्पट तारबार जस्तै 20 हेक्टरमा थप एउटा हटस्पट फेरि यहाँ जिल्ला वन कार्यालयले अथवा भू संरक्षण कार्यालयले अथवा दात्री निकायले दिने र जनकल्याण सामुदायिक वनलाई हस्तान्तरण गरेपछि जनकल्याण सामुदायिक वनले यसलाई संरक्षण गर्ने जानकारी हामीलाई अध्यक्षले दिनुभएको छ, लीलाराम यादवजीले दिनुभएको छ। यो खुला चौर देखिराख्नु भएको छ। यस्तै अवस्था रहने र दिनानुदिन वनको दोहन हुने, दिनानुदिन प्राकृतिक स्रोत साधनको दोहन हुने र दिनानुदिन वन जङ्गल नासिँदै मासिँदै जाने हो भने भोलि पानीका स्रोतहरू नरहने, भोलि विकराल समस्याहरू आउन सक्ने र घाँस दाउराको लागि उपभोक्तालाई टाढा टाढा जानुपर्ने कुरा त छँदैछ। जलवायु परिवर्तनका असरहरू देखिराखेका छन् र यसका अतिरिक्त प्रकृतिमै ठुलो एउटा विकराल समस्या आउन सक्ने स्थितिलाई पनि मध्यनजर राखेर संरक्षण क्षेत्रमा लागि पर्नु पर्ने अवस्था छ। दर्शकवृन्द, यस्तै यस्तै जनकल्याण सामुदायिक वन सम्बन्धीका हामी दृश्य यहाँहरू समक्ष पस्किने नै छौँ। दर्शकवृन्द, देखिराख्नु भएको छ दृश्यमा हामी कुलो देखाइराखेका छौँ। कुलो यो भैँसाई गाउँमा सिँचाइका लागि ल्याइएको कुलो हो र भैँसवा गाउँमा। र त्यसपछि चौर देखिराख्नु भएको छ, खुल्ला चौर। यहाँ खेलाडीहरू फुटबल खेलिरहेका छन्। यी स्थानीय उपभोक्ताहरूले फुटबल खेलिरहेको अवस्था छ। यो जङ्गलकै चौर हो। चौरमा बोट बिरुवा नभएपछि केटाकेटीहरूले यसलाई खेल मैदानको रूपमा प्रयोग गरिरहेका छन्। यद्यपि खेल मैदान बनिरहेको छ, यति बेला संरक्षण अभावमा यो बनिरहेको छ र यहाँको कार्य समिति, यहाँका पदाधिकारी, यहाँका अध्यक्षदेखि लिएर एउटा टिम संरक्षण गर्छौँ भनेर 2072 माघदेखि लागि परेको अवस्था छ र केही वनको उल्लेखनीय सुधार पनि भएको छ र खुल्ला चौर र नाङ्गो डाँडो छ। यसलाई कसरी अब बोट बिरुवा र वनमा रूपान्तरित गर्ने भन्ने चिन्ता यहाँको उपभोक्तादेखि लिएर कार्य समिति सबैलाई रहेको हामीले पाएका छौँ। र यति बेला कुलो देखिराख्नु भएको छ। कुलो यो कति सालमा निर्माण गरिएको हो, यो कुलोले कति घरधुरीमा सिँचाइ भएको छ अथवा कति जग्गा यसले सिँचाइ गरेको छ, यो सम्बन्धी हामी जिज्ञासा राख्नेछौँ। र जिज्ञासाका लागि हामीले यो जनकल्याण सामुदायिक वनका उपभोक्ता एवं यही भैँसवा निवासी एकजना व्यक्तित्व हामी निम्त्याउनेछौँ। दर्शकवृन्द, हेर्दै गर्नुहोला। यहाँको छोटो परिचय हाम्रो दर्शकलाई गराइदिनुहोस्।
मेरो नाम सरजु प्रसाद यादव हो। बेला गाविस वार्ड नम्बर 8 भैँसावामा मेरो घर पर्छ। मलाई सरजु भनेर सबले चिनेको छन्।
सर्जु भनेर सबैले चिनेका छन्।
सरजु
तपाईँले के पेसा गर्नुहुन्छ?
पेसा भन्नाले अब कृषि पेसा हो। हजुर हजुर।
कृषि पेसा। अब यादव जातिहरू त यो भैँसी, गाई भैँसीहरू भैँसी बढी पाल्ने, दुध दुग्धजन्य वस्तुहरूको व्यापार गर्ने, व्यवसाय गर्ने गर्छन्। तपाईँले पाल्नु भएको छैन भैँसी?
भैँसी पनि पालेको छु र खेती भैँसी 4-5वटा, 4वटा छ।
कतिवटा भैँसी छ तपाईँको? चारवटा। कति लिटर दुध जति दिनुहुन्छ?
हजुर।
दिन्छ
अब कति भनौँ, आजभोलि त 2-3 लिटरसम्म पुगेछ।
3 लिटरमा। अनि कति पानी मिसाउनुहुन्छ?
अब पानी, अब के पानी, अब पानी त्यही
3मा एक लिटर त मिसाउनुहुन्छ।
3 लिटरमा लिटर चल्दैन सर।
कति मिसाउनुहुन्छ?
त्यही हो 100 ग्राम 150 ग्राम जति।
पानी मिसाउनुहुन्छ।
हजुर हजुर।
के बेच्नुहुन्छ कि अब घरै खान पनि पानी मिसाएर खानु?
नै यस्तो छ, अब बेच्ने पनि त्यही हो, त्यही 100 ग्राम 150 ग्राम जति। अब घरमा खायो भने त्यही हो, पानी हालेर तताउने, त्यसपछि खाने।
यो पानी नराखेपछि के हुन्छ यादवजी?
अब त्यो अब जुन भाँडामा अब दुहे त्यो भाँडा त पखालेर त्यसमा हाल्दिनँ, त्यही हो। अब खास पानी।
त्यसैको लागि पानी राख्नुहुन्छ, नत्र पानी राख्ने आवश्यकता छैन।
हजुर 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 हजुर। आवश्यक छैन।
अब तपाईँ कति वर्ष भयो त उमेर?
उमेर मेरो 47 वर्ष पुग्यो।
47 वर्ष उमेर भयो। अहिले फेरि यो भैँसी पाल्न त दुःख छ, वन छैन भन्छन्।
हजुर।
कस्तो छ वनको अवस्था, कस्तो पाउनु भएको छ?
वनको अवस्था जिन जिन अवस्थामा पुगेछ वन जङ्गल। पहिले पहिले हामी सानो हुँदाखेरि यो हजुरको नजिकै नजिकै घुर्रा घाँस थियो, आजभोलि छैन, सब नङ्गा डाँडा।
किन होला आजभोलि नभए?
अब यो जङ्गलको सदुपयोग भएन, जङ्गलको दुरुपयोग भएको कारणले अब यो काट्दै गए, मास्दै गए, सब खतम भयो।
काट्दै गएर मास्दै गएर झन् खतम भयो।
हजुर हजुर हजुर
तपाईँ 47 वर्ष उमेर पुग्नुभयो र तपाईँ थाहा पाउने बेला कस्तो थियो, यो वनको अवस्था कस्तो थियो?
हजुर हजुर। म थाहा पाउने बेला हजुरको यही कालीपुरवा खोलानिर भनौँ, यो मेदाई बन्ने ठाउँमा यो नजिकै अब जिया जन्तु जस्तै या बाघ होस् या यो भालु होस् या कुनै जिया जन्तु होस्, त्यो नजिकै भएमा देख्न नसक्ने अवस्था थियो।
भेटिन्थ्यो।
अब आज हेर्नुहोस्, बाघ लाग्ने त कुरै नगर्नु सर।
बाघ लाग्थ्यो त्यति बेला, बाघ लाग्थ्यो गाउँमा,
बाघ तपाईँको कति वर्ष भयो, बढीभन्दा बढी 25 वर्ष भयो होला। यो कृपाराम यादवको गोठैबाट एउटा बाछीले लगिदियो त।
बाछी लगिदियो। अहिले त बाघ छैन, बाघ देख्नु भएको छ वन?
अब जब मान्छे बाघ भइसक्यो, अब कहाँ बाघ अब आउँछन् त।
मान्छे देखेर अब बाघ डराउने बेला भयो। त्यति बेला बाघ देखेर मान्छे डराउँथे।
मान्छे डराउने, आज मान्छे हेरेर बाघ डरले भागेछ।
त्यति बेला कति भैँसी पाल्नु भएको थियो त यहाँ?
भैँसीमा मेरो त्यो टाइममा 3वटा भैँसी थियो।
3वटा भैँसी थियो।
हजुर, अब त्यस्तै छ,
अहिले पनि 3-4वटा भैँसी छ। अहिले गाह्रो भइरहेछ कि पाल्न त्यति बेला गाह्रो हुन्थ्यो?
यस्तो छ। अब गाह्रो त आज भोलि छ। अब भाइहरू छुट्टिया छन्, अब एउटै अब खेती गर्ने कि कृषि पेसा गर्ने कि भैँसी पालन गर्ने, के गर्ने। अब बुवा छन्, अब भैँसीवाला लाग्छन्, अब भैँसीको हेरचाह गर्ने कि खेती गर्ने।
अब घाँस स्याउला सोतर अब त्यो भैँसीलाई खुवाउने त्यो चिज पनि कम भएर गाह्रो भए हो आजभोलि।
हजुर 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 हजुर
अब तपाईँ कृषि पेसामा पनि आबद्ध रहनुहुन्छ र यहाँ देख्नुभएको छ कुलो एउटा, यो कति सालमा निर्माण भएको कुलो, कति टाढाबाट आयो?
हजुर हजुर। यो हजुर नक्सा त यसको आरो 36 भन्दा पहिले देखेँ, तर यो 36 सालदेखि यो निरन्तर यो खन्ने र ल्याउने सुरु गरे।
2036 सालमा।
त्यति बेला मेरो यहाँ
यो त्यति बेला 2036 सालमा यो गाउँलेले नै खनेको कुलो हो अथवा कुनै सरकारी निकाय?
हजुर हजुर नै सरकारी निकायबाट आयो हो। एकपटक हजुरको मकै कति आयो, त्यसपछि हजुरको गहुँ पनि आयो, चाउल पनि आयो, तर श्रमदान धेरै भयो।
श्रमदान धेरै भयो। 2036 सालदेखि खोलिएको खनिएको कुलो हो यो।
हजुर हजुर हजुर।
यो कति जग्गा यसले सिँचाइ गर्छ, कसको पालामा खनियो यो, को थियो अगुवा, कसले अगुवाई गरेको थियो यो खनिँदा?
यो श्री रामचल यादवजी आजभोलि त उहाँ हुनुहुन्न, उहाँ स्वर्गवास हुनुभयो। लीलाजीको पिता उहाँ त्यति बेला वार्ड अध्यक्ष थियो। उहाँ पञ्चायतकालमा उहाँको अगुवाईमा यो कुला आएको हो।
पञ्चायतकालमा
एउटा श्री रामचल यादव, एउटा रामसुरत यादव, एउटा कृष्ण चन्द ठकुरी, कृष्णबहादुर चन्द ठकुरी र एउटा वीरबहादुर घरती, एउटा हस्तवीर सोनार, यही 7-8 जना आएको हो।
को अगुवाईमा यो कुलो।
तर मेन अगुवाई भन्नाले अब त्यो रामचल यादव र रामसुरत यादव, उहाँ उपाध्यक्ष और उहाँ वार्ड अध्यक्ष।
अहिले पनि कुलो पानीको के समिति छ भन्छन्, छ र यहाँ पनि?
समिति छ तर समितिको नाम मात्रै छ, समितिको व्यवहार छैन, काम छैन, नाम छ।
नाम मात्रै, काम छैन। किन होला नाम मात्रै भएको, काम नभएको?
अब यस्तो छ, अब केही यसको लेखाजोखा छैन। अब को कति पानी हाल्यो, को कति हालेन, को काम गर्यो, को गरेन, त्यो थाहा छैन। नाम मात्रै छ, काम छैन।
काम छैन। यसलाई कामको बनाउन के गर्नु पर्ला?
त्यो अब हामी आफै सुध्रेर आयो भने त भइहाल्यो नि,
आफै सुध्रे।
टाढाबाट आउनु पर्दैन। त्यो त गाउँको मान्छे, हामी बिगारेछु, हामी आफै सुधारमा आयो भने त बन्छ।
सर्जु यादव जस्तै सबै सुध्रिनु पर्यो कि सर्जु यादव पनि सुध्रिया छैनन्?
हो न, म आफै बिग्रेछु, अब यही भनौँ न। अब अर्कोको दोष किन दिने, पहिले त आफै दोषी छु।
आफै दोषी,
अब यही गाउँमा जन्मेछु, हुर्केछु, यो गाउँमा कोही नीति नियम सुधार गरे छैन भने म आफै बिग्रेछु। अब त्यही त भन्नु पर्यो, अर्कोको दोष किन दिने, पहिले त आफै दोषी छु।
आफै दोषी हुनुहुन्छ। अब यो वन क्षेत्रमा संरक्षण गर्ने काममा उपभोक्तालाई कस्तो गर्नुपर्छ भन्ने ठान्नुहुन्छ त?
उपभोक्ताले मेरो यो मान्यता के हो, यो हरियो वन नेपालको धन हो, यसको राम्रोसँग हामी सदुपयोग गर्छौँ भने भावीको पुस्तालाई हाम्रो यो हरेक दृष्टिले यो फलदायक हुन्छ। हामी गाई भैँसी पाल्न सक्छौँ, दाउरा घाँस गर्न सक्छौँ र यो पानीको जुन स्रोत हुन्छ यो स्रोत बढ्छ।
बस्छ, बढाउन सक्छ। सबैले संरक्षणमा लाग्नुपर्छ भन्नुहुन्छ।
हजुर, मेरो मान्यता यही हो।
यही हो तपाईँको मान्यता, सबैले संरक्षण गर्नुपर्छ, सबै संरक्षणमा लाग्नुपर्छ भन्नुहुन्छ।
हजुर
हामी संरक्षण यात्रामै छौँ र पुनः यहाँसित जिज्ञासा राख्नेछौँ र यहाँले जानकारी गराइदिनु होला।
हजुर।
अहिलेलाई धन्यवाद। दर्शकवृन्द, यति बेला देखिराख्नु भएको छ दृश्यमा जनकल्याण सामुदायिक वनका उपभोक्ता, वनका पदाधिकारी, अध्यक्ष समेतको टिम। संरक्षण यात्राको हामी जङ्गलभित्रका दृश्यहरू यहाँहरूलाई जुन यहाँहरूलाई देखाएका थियौँ त्यो दृश्यहरू गराएर हामी अब भैँसवा गाउँतिर फर्किने क्रममा छौँ। दृश्यमा देखिराख्नु भएको छ जनकल्याण सामुदायिक वन जुन बेलाको 8 नम्बर वडामा पर्दछ र भैँसवा गाउँसित सम्बन्धित वन हो यो। यो वनका उपभोक्ताहरू, सामुदायिक वनका पदाधिकारीहरू लगायतको टिम यति बेला हाम्रो संरक्षण यात्रामा हामीसितै हातेमालो गरेर अगाडि बढिरहेको अवस्था हो। दर्शकवृन्द देखिराख्नु भएको छ र यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ आज शनिबारको दिन भएर सदुपयोगको पाटोलाई पनि यो सामुदायिक वनले त्यत्तिकै अँगालेको छ र शनिबारको दिन दाउरा दिने उपभोक्तालाई वन पैदावारको रूपमा दाउरा दिने र इन्धनको आपूर्तिको लागि दाउरा सल्काउनको लागि दाउरा दिने पनि व्यवस्था मिलाएको जानकारी हामीलाई गराउनु भएको छ। दर्शकवृन्द, यति बेला हामी जनकल्याण सामुदायिक वनमा छौँ। जनकल्याण सामुदायिक वनले आफ्नो वन क्षेत्रभित्रबाट सङ्कलन गरेको वन पैदावार छ जुन घाटगद्दी गरेर राखिएको छ, त्यो घाटगद्दी स्थलमा छौँ हामी र यो सामुदायिक वन सम्बन्धीका केही जिज्ञासाहरू र यो वन पैदावार सङ्कलन सम्बन्धीका केही जिज्ञासाहरू राख्नेछौँ, जसका लागि हामीसित अहिले यति बेला हुनुहुन्छ जलकल्याण सामुदायिक वनका अध्यक्ष लीलाराम यादवजी हुनुहुन्छ। लीलारामजी, यो सामुदायिक वनको खातापाता बन्द गरेको छ भन्ने सुनिन्छ, हो र वास्तविक छ, बन्द गरेको छ?
खाता अहिले यो जिल्ला वन कार्यालयले खाता बन्द गरेको अवस्था छ। यो विगतका कार्य समितिहरूले वनप्रति लापरवाही गरे, वन उत्पादन र वन पैदावारलाई चाहिँ नि सही तरिकाले सदुपयोग गर्न सकेन। रकमहरू पनि हिनामिना हुने अवस्था आयो खाताको। त्यही भएर जिल्ला वन कार्यालयले खाता लक गरेको अवस्था छ। र यही सबै कुराले गर्दाखेरि म यो यो जनकल्याण सामुदायिक वनमा चाहिँ नेतृत्वमा आएको हो कि म चाहिँ नि काम गरेर देखाउँछु भनेर म त्यो सोच लिएर आएको छु। र खाता लक छ। अहिले चाहिँ नि हामीलाई यो वन संरक्षण गर्न र कुनै पनि काम गर्नको लागि हामीलाई चाहिँ नि अब रकमको आवश्यकता पर्छ र त्यो चाहिँ नि जिल्ला वन कार्यालय सेक्टरसँग अनुरोध गर्नुपर्छ। अनि बल्ल हामीलाई चाहिँ रकम प्राप्त भएको हुने अवस्था छ। अब चौकीदारहरू पनि राखेका छौँ।
यो खाता विगतको कार्य समितिले वनप्रति गरेको उदासीनताले गर्दा जिल्ला वन कार्यालयले खाता बन्द गर्यो। यद्यपि यहाँहरू 2072 माघमा निर्वाचित भएर आइसकेपछि खाता खुल्ला गरिदिनु पर्यो भनेर पत्राचार अथवा लेखापढी अनुरोध केही गर्नुभएको छैन वन कार्यालयलाई?
अनि अनुरोध हामीले गरेका हौँ, खाता चाहिँ नि रोग चाहिँ खोलिदिनु पर्यो भनेर अनुरोध हामी गरिरहेछौँ। र जिल्ला वन कार्यालयका डेफू साहब हाम्रो यो हटस्पट हेर्न आउनुभएको थियो र उहाँसँग हामीले निवेदन गऱ्यौँ र उहाँले चाहिँ नि भन्नुभएको छ हामी खाता चाहिँ नि खोलिदिन्छौँ र यो सामुदायिक भवनको लागि पनि उहाँ चाहिँ नि यहीँ समूहकै उपस्थितिमा चाहिँ नि हामी बनाइदिन्छौँ। र अस्ति चाहिँ नि फेरि यो चोरी सिकारी नियन्त्रण समितिलाई पनि भत्ता र खाजाको व्यवस्था पनि गर्छौँ र हामी तपाईँहरूले चाहिँ राम्रो काम गर्दै जानुभयो भने खाता पनि खोलिदिन्छौँ भन्ने चाहिँ नि आश्वासन दिएको छ। तर त्यो छिटै भइदिए राम्रो हुन्थ्यो।
यो चोरी विगतमा चोरी सिकारी नियन्त्रण समितिको खाता छुट्टै थियो।
छुट्टै थिएन, यहीबाट थियो। तर उतिखेर त्यो चाहिँ नि पहिले भएको थिएन। अहिले चाहिँ नि हामीले चाहिँ नि यो चोरी सिकारी नियन्त्रण समिति गठन गरेका छौँ।
अहिले समूहको खाता कुन बैङ्कमा रहेको अवस्था?
कृषि विकास ब्याङ्क दाङमा छ।
कृषि विकास बैङ्क कार्यालय दाङमा छ, एउटै बैङ्कमा छ समूहको खाता।
हजुर हजुर,
त्यो खाता बन्द भयो। विगतमा त्यस्तो समितिले के चाहिँ कमजोरी गरेका रहेछन् र त्यो खाता बन्द भयो?
आफू अनुकूलका पैसा निकालेर आफू अनुकूलका कामहरू गरे र यसमा चाहिँ नि के छ, 25% वन विकासमा लगाउनै पर्ने, यो वन उत्पादन र यो वनबाट चाहिँ ल्याएका दाउराहरू बिक्री गरेर 25% वन विकासमा लगाउनु पर्ने र बाँकी रकम सामाजिक विकासमा लगाउनु पर्ने र गरिब चाहिँ परिवारलाई चाहिँ नि केही प्रतिशत त्यहाँ चाहिँ विधानमा उल्लेख गरेको अवस्था छ। र त्यो चाहिँ नि वन विकासमा 25% रकम खर्च नगरेर सबै चाहिँ नि आफू सामाजिक कार्य या आफ्नो अनुकूल गरेको हुनाले त्यो लक गरेको थियो
त्यो लक गरेको थियो। कतिको आशावादी हुनुहुन्छ त अब जिल्ला वन कार्यालयले चाँडै यहाँहरूलाई इजाजत दिने, त्यो खाता सुचारू हुने र आर्थिक मा केही सहायता पुग्ने कहिलेसम्म आश्वासन अथवा विश्वास गर्नुभएको छ? कतिको डिएफओ साहबले यहाँहरूलाई आश्वासन दिएको छ?
नै आश्वासन दिइसक्नु भएको छ। र हामी सबै कर्मचारी रेन्ज पोस्ट, सेक्टर र जिल्लामा सबै कर्मचारीहरूलाई विश्वास दिलाउने काम गरेका छौँ। हामी चाहिँ नि खराब काम गर्दैनौँ। समितिको नाममा खाता भयो भने हामी चाहिँ नि आफू अनुकूल कुनै काम गर्दैनौँ। वन विकासले पहिलो प्राथमिकता राखेर काम गर्नेछौँ भन्ने हामीले आश्वासन र दिलाइसकेका छौँ र भनी पनि रहेछौँ र उहाँहरूबाट हुन्छ हामी चाहिँ नि गर्छौँ भन्ने आश्वासन दिइसक्नु भएको छ। केही कागज
कति छ, कति जति पैसा छ बैङ्कमा?
लगभग 10, 10.5 लाख रुपियाँ जति छ।
आर्थिक स्रोत त छ, अब बन्द भएर त्यो खाता बन्द भएर यहाँहरूले गर्न सक्नु भएको छैन। वन हेरालुको खर्च, अब मसलान्त खर्च के गरी व्यवस्थापन गर्नुभएको छ?
अब त्यो चाहिँ नि त्यही सेक्टरमा जिल्ला वन कार्यालय रेन्ज पोस्टमा अनुरोध गरेर त्यो चाहिँ नि वन हेरालुले दिइराखेका छौँ र पटक पटक त्यो झन्झटिलो अवस्था महसुस भइराखेको छ।
प्रत्येक पटक चिठी लेख्नुपर्ने, जिल्ला वनले चिठी लेखिदिनु पर्ने,
लेख्ने निर्णय गर्नुपर्ने त्यो झन्झटिलो चाहिँ नि काम भएको छ। त्यसैले चाहिँ नि यो चाहिँ नि
खुला होस् भन्न चाहनुहुन्छ। अब यहाँले थोरै कुरा यो सामुदायिक भवनका कुरा गर्नुभयो। यद्यपि अहिलेसम्म जनकल्याण सामुदायिक भवन 60 सालमा स्थापना भएको लगभग 13 वर्षको भइसक्दा पनि एउटा समूहको भवन बनेको छैन भनेर यहाँले भन्नुभएको छ। यसको भवनको लागि आवश्यक पर्ने जग्गा कहाँ छ, कहाँ रोज्नु भएको छ, चयन गर्नुभएको छ र यो खाता फुकुवा भयो भने भवन कहिलेसम्म बन्ला जस्तो लाग्छ यहाँलाई?
अब कर्मचारी साथीहरूको जिल्ला वन कार्यालय सेक्टर सबै कर्मचारी साथीहरूले सहयोग गर्नुभयो र पैसा चाहिँ निकाल्ने कोसिस गर्नुभयो भने जग्गा पनि कार्य समिति बसेर चाहिँ जग्गाको पनि छनौट हामी गरिसकेका छौँ।
कुन खण्डमा जग्गा छनौट गर्नु?
यही ब्लक नम्बर 1 मा म चाहिँ नि हामीले चाहिँ नि सामुदायिक भवन बनाउने, जुन ठाउँमा हामी बसिरहेछौँ यही ठाउँमा चाहिँ नि सामुदायिक भवन बनाउने त्यो कार्य समितिले पनि निर्णय गरेको अवस्था छ र हामी जाने वनकै जग्गा हो।
ए, यो वनकै जग्गा हो?
हजुर।
यतातिर आबादी गरे जस्तो देखिने, यो कसको हो? यो पनि वनकै हो?
अब यो चाहिँ नि अब केही उपभोक्ताहरूले मिचेको अवस्था छ र यसबारेमा पनि हामी सबै कर्मचारी जिल्ला र सेक्टरसँग पनि अनुरोध गरिराखेका छौँ कि यो चाहिँ नि अब मिचेको सामुदायिक वन मिचेको जग्गालाई पनि हटाउने त्यो निर्णयमा पुगिसकेका छ।
त्यो निर्णयमा पुग्नु भएको छ, त्यो सोच राख्नु भएको छ, त्यो गर्नुहुन्छ, चाँडै गर्नुहोला। अतिक्रमणले पनि समस्या निम्त्याउने गर्छ, भोलि थप अतिक्रमण हुन सक्छ। अब यो सामुदायिक वनको जुन भवन बनाउने लक्ष्य उद्देश्य एउटा नीति राख्नु भएको छ, त्यो कति कोठाको र कस्तो भवन बनाउने लक्ष्य राख्नु भएको छ?
एउटा चाहिँ नि हल गर्ने र एउटा अफिस कोठा बनाउने त्यो योजना बनाएका छौँ,
हल र अफिस कोठा अहिले दुईटा मात्रै बनाउने, टिनले छाउने अथवा त्यसलाई ढलान गर्ने,
बनाउने योजनामा छौँ। अब रकम हामीसँग प्रशस्तै छ। अब रकम निकास अब ढलाई गर्ने, राम्रो बनाउने, अब थोरै रकम भयो भने अब त्यही टिन छाउने सम्मको चाहिँ नि हामीले चाहिँ नि सोच बनाइराखेका अवस्था।
त्यो सोच बनाइराख्नु भएको छ। अब वन पैदावारका कुरा गरौँ। वन पैदावार सङ्कलन गरेर घाट गद्दीमा राख्नु भएको छ, कहिले गर्नुभएको थियो यो वन पैदावार सङ्कलन?
अब यही 72-73 चाहिँ हामी चाहिँ कार्य समितिमा आइसकेपछि चाहिँ नि यो ब्लक नम्बर यो 4-3बाट चाहिँ नि हामीले चाहिँ नि यो वन पैदावार छपान गरेर जिल्ला वन कार्यालयको स्वीकृतिमा चाहिँ नि घाट गद्दीमा ल्याएका छौँ।
र यो
कति गर्नुभएको थियो छपान? कार्ययोजनाले कति इजाजत दिएको थियो? कार्ययोजनाभन्दा बढी छपान गर्नुभयो अथवा कसरी के विधि अपनाउनु भएको
अब कार्ययोजनामा जुन चाहिँ प्रक्रिया छ, जिल्ला वन कार्यालयले स्वीकृति दिएको छ, त्यही अनुसार कार्ययोजना अनुसार नै हामीले वन पैदावार निकासी गरेको हो।
थियो?
र बढी चाहिँ छपान गरेर बढी रुखहरू काट्ने त्यो सोचमा हामी छैनौँ। जति
कुन कुन प्रजातिका बोट बिरुवाहरू अथवा रुखहरू काटेर यहाँहरूले कुन कुन प्रजातिको काठ अहिले घाटगद्दीमा राख्नु भएको छ?
साल ल्याएका छौँ, असना, साज र ढौठी, तीन जातको
ढौटी यो कहिले सङ्कलन गर्नुभएको थियो?
यही 72-73मा चाहिँ हामीले सङ्कलन गरेका छौँ। र यसलाई
अबको प्रक्रिया के हुन्छ? यो घाटगद्दीमै रहन्छ अथवा के छ प्रक्रिया अब यसको?
अब यसको प्रक्रिया अहिले चाहिँ यो लकडी हाम्रो बढी मात्रा दोन अवस्थामा छ, दोन देखिया छ। अहिले उपभोक्ताले चाहिँ यो दोन नलिने, यो कटान मुछान र यो ढुवानी चाहिँ नि दिन नसक्ने अवस्था भएको हुनाले अब यो लकडीलाई चाहिँ नि पठाउने के गर्ने त्यो चाहिँ नि हामी उपभोक्ता समूह चाहिँ छलफलमा छौँ र यसको चाहिँ लगत लिने काम पनि भएको छ,
यो कटान मुछान खर्च र घाटगद्दी गर्दासम्मको खर्च जोड्दा उपभोक्तालाई बढी भार हुने र उपभोक्ताभित्र खपत नहुने स्थिति छ।
स्थिति छ। अब खाता हाम्रो नाममा छ तर निकाल्ने इजाजत नभएको हुनाले त्यो समस्या हामीले देखा परेको छ। खाताबाट हामीले रकम निकाल्न पाए त्यो चाहिँ कटान मुछान गर्नेलाई दिएर त्यो लकडी चाहिँ निःशुल्क रूपमा उपभोक्तालाई दिने हुन्थ्यो। तर अब खाताबाट जतिखेर मन लाग्यो त्यो निकाल्न नपाउने भएको हुनाले अब अन्तबाट पैसा ल्याएर चाहिँ कटान मुछान गर्ने लेबरहरूलाई दिने समस्या भएको हुनाले अब जसको पैसा हुन्छ त्यसैले दिने अवस्था छ। त्यो खाता हाम्रो नाममा भयो भने उपभोक्ताहरूलाई चाहिँ नि सस्तो सजिलो रूपमा चाहिँ नि हामी चाहिँ काठ उपलब्ध गराउन सक्छौँ।
सकिन्थ्यो, तर अब यो काठ उपभोक्ताले लैजाने अवस्था रहेन।
नै अब त्यो चाहिँ नि कटान मुछान दिन्छन् भने त्यो चाहिँ दिन सकिन्छ।
कटान मुछान खर्च उपभोक्ताले बेहोर्यो भने उपभोक्ताभित्र काठको काठ सबै खपत हुन्छ अथवा काठ मात्रै?
काठ हुन्छ, कुकाठ त यहाँ उपभोक्ताहरूले लिने गरेका छैनन्, लिन्नन् पनि।
यसबाट निस्केको दाउरा देखिन्न, दाउरा कहाँ हाल्नुभयो त?
दाउरा आएको छैन, त्यो चाहिँ नि अब यो बर्खामा चाहिँ नि ट्र्याक्टर जान नसक्ने फस्ने भएको हुनाले अब अहिले चाहिँ नि अस्ति रेन्जर साहब आउनु भएको थियो, उहाँले अब चाहिँ छिटै एक हप्ताभित्र चाहिँ दाउरा ल्याउनुहोस्, त्यो जङ्गलमा छ, अब त्यो चाहिँ ल्याउने प्रक्रियामा हामी छौँ।
हामी संरक्षण यात्रामै छौँ र हामी जिज्ञासा राख्नेछौँ, यहाँ सहजीकरण गरिदिनु होला र यहाँको जनकल्याण सामुदायिक वनका गतिविधिहरू सबै हामीलाई जानकारी दिनुहोला। र दर्शकवृन्द, हामी अझै जनकल्याण सामुदायिक वनका थप गतिविधिहरू र थप जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। हामीलाई छोडेर कति नजानु। यति बेला हामी दाङ देउखुरीको बेला 8 भैसवा स्थित जनकल्याण सामुदायिक वनको संरक्षण यात्रामा छौँ र यो वन हामीले जानकारी प्राप्त गरे अनुसार संरक्षणको काम 2052 सालदेखि जब राज्यले वनहरूलाई समुदायमा हस्तान्तरण गर्ने नीति अवलम्बन गर्यो, त्यति बेलादेखि नै यहाँको उपभोक्ता, यहाँको समाज, यहाँको समुदाय तदारुकताका साथ जागरुक भएर सामुदायिक वन संरक्षणतिर लागेको जानकारी हामीले प्राप्त गर्यौँ। र त्यसपछि समुदायमा सामुदायिक वन हस्तान्तरण भइसकेपछि 2060 सालमा यो वन समुदायमा हस्तान्तरण भयो र त्यसपछि उपभोक्ताहरू यो वनलाई संरक्षणतिर लागेका छन्। र आज हामी यो सामुदायिक वनको संरक्षण यात्रामा छौँ र यति बेला हामीसित एकजना सञ्चारकर्मी हुनुहुन्छ। उहाँ हुनुहुन्छ दाङ देउखुरीको बेला 9 करङ्गा निवासी मेघमन बुढा हुनुहुन्छ, एउटा सञ्चारकर्मी हुनुहुन्छ। उहाँ 2067 सालदेखि सञ्चार क्षेत्रमा रहेर काम गर्दै आउनुभएको छ। यद्यपि सञ्चार क्षेत्र र सञ्चारकर्मी र संरक्षण क्षेत्र बीचको सम्बन्ध के कस्तो हुन्छ उहाँले जानकारी गराउनु।
अब वन वातावरण भनेको हामी सबैको साझा क्षेत्र हो। यो क्षेत्रलाई जोगाउनको निमित्त र हामीले साँझ बिहान उठ्ने क्रममा अक्सिजनको अति आवश्यकता पर्दछ। त्यसकारणले यस क्षेत्रलाई संरक्षण गर्नको लागि हामी सबैको एकदमै आफ्नो ठाउँबाट आफ्नो एउटा छुट्टै भूमिका रहनुपर्दछ। एउटा सञ्चार क्षेत्रको तर्फबाट मैले कुरा गर्न चाहन्छु। वास्तवमा बोट बिरुवा भनेको हामी मानव जीवनको एउटा, हामी मानव जातिहरूको एकदमै महत्त्वपूर्ण अङ्ग नै मानिन्छ। त्यसकारणले हामी सधैँ पनि सधैँ लागि परेका हुन्छौँ यस क्षेत्रलाई संरक्षण गर्नको लागि। अहिले संरक्षण गर्ने क्रममा जसरी यहाँहरूसँग सँगै सहयात्रा गर्न पाउँदा म अत्यन्तै खुसी छु र विगत 2060 सालदेखि यस जनकल्याण सामुदायिक वनले पनि धेरै राम्रा पक्षका कामहरू गर्दै आइरहेको छ र अझ त्यसमा पनि अहिले जुन लीला यादवजी 2072 साल यो यस माघ महिनादेखि आफ्नो कार्यभाग सम्हालिसकेपछि उहाँले धेरै नै यस वनको उदाहरणीय कामहरू गर्नुभएको छ र अझै पनि यसलाई संरक्षण गर्ने पक्षमा जुटिरहनु भएको छ। उहाँले बारम्बार मलाई हरेक कार्यक्रमहरूमा निम्त्याउने गर्ने गर्नुहुन्छ र हरेक सूचनाहरू पनि मलाई ल है यहाँ यस्तो छ भनेर टेलिफोनबाट पनि मलाई जानकारी गराइरहनु भएको हुन्छ र आगामी दिनहरूमा पनि यहाँले गराउँदै जानुहोला र यस वनको संरक्षण गर्नको लागि सबैको आफ्नो क्षेत्रबाट आफ्नो एउटा छुट्टै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यहाँका उपभोक्ता मित्रहरूले पनि त्यत्तिकै ध्यान दिएर यस क्षेत्रलाई संरक्षण गर्ने पक्षमा यहाँहरूले पनि सोच विचार गरिदिनु भयो भने पक्कै पनि एउटा समिति भनेको यहाँहरूकै हातबाट चल्ने हो र हामी सञ्चार क्षेत्र पनि एउटा तपाईँहरूकै यहाँको उपभोक्ता मित्रहरूकै साथबाट हामी चल्ने हो र यहाँहरूले वास्तवमा यहाँहरूले नै साथ दिनुभयो भने हामीहरू कुनै पनि काम गर्दाखेरि त्यो काममा सक्सेस हुन्छौँ र संरक्षण पक्षमा लाग्छौँ र संरक्षण गर्दै गयौँ भने पक्कै पनि भोलिका दिनहरूमा अझ यस जनकल्याण सामुदायिक वनको अहिले देख्नुभयो पृष्ठभूमिहरू हामी देखेका छौँ, प्रत्यक्ष तपाईँहरूले हामी हेरिरहेका छौँ र दर्शकबिन महानुभावज्यूहरूले पनि हेरिरहनु भएको छ, हेर्दै आउनुभएको छ। अझै धेरै नाङ्गा डाँडा काँडाहरू रहेका छन्, अझै यहाँ धेरै समथल यस क्षेत्रलाई अझै संरक्षण गर्ने धेरै कार्यहरू रहेका छन्। त्यसकारणले हाम्रा अध्यक्षज्यूले पक्कै पनि यसलाई महत्त्वपूर्ण साथ आफ्नो कार्यहरूलाई तीव्र गति अगाडि बढाउनुहुनेछ र सरकारी निकायबाट पाउनुपर्ने जुन सेवा सुविधाहरू यहाँहरूले पहल गर्नुभयो भने पक्कै पनि हामी एउटा सञ्चार माध्यमबाट तपाईँहरूको एउटा जुन सोच र विचारलाई त्यसलाई बाहिर प्रस्फुटन गर्ने मात्रै हो र यसलाई सरकारी निकायहरू र अन्य सङ्घ संस्थाको निकायसम्म पुर्याउने हाम्रो कर्तव्य हो र बाँकी यहाँहरूले नै कार्यहरू विभिन्न कार्यहरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र पक्कै पनि आशा छ यहाँहरूले आगामी दिनहरूमा अझ जुन अहिले धेरै महत्त्वपूर्ण उदाहरणीय काम गर्नुभएको छ योभन्दा पनि अझै मलाई अघि नै भर्खरै पनि जानकारी गराउनु भएको छ 30-40 लाख अझै बजेट पारिसकेको छु मैले यहाँ तारबारको निमित्त भनेर भन्नुभएको छ। त्यस्ता कार्यहरू ल्याइसकेपछि पुनः फेरि पनि यस्ता कार्यक्रमहरू हामी गर्नेछौँ भनेर भन्नुभएको छ र यहाँ आकाशे पानीहरूलाई जम्मा गरेर त्यसलाई ताल निर्माण गरेर यहाँका किसान मित्रहरूलाई सहज बनाउनको निमित्त र कुलो सिँचाइको निमित्त अझै ठुलो उहाँले सोच बनाइरहनु भएको छ। त्यस्ता यस्ता कार्यक्रमहरू लिएर र उहाँको कार्यकालमा धेरै राम्रा उदाहरणीय काम भएका छन्। यस बेला 8 भैँसुवामा यहाँहरूले देख्नुभयो अहिले खानेपानी टङ्की निर्माण गर्नुभएको छ। लगभग 8-10 वर्षको अगाडि कुरा हो यो।
उहाँले 17 लाखभन्दा बढीको बजेट पार्नुभएको थियो, यहाँले सम्पन्न पनि गर्नुभएको छ। यो पानीलाई सञ्चालन गरेर खुवाउनु भएको पनि थियो र अझै पनि उहाँले निरन्तर दिइरहनु भएको छ। र यस्ता कार्यहरूलाई पुनः हामी तपाईँहरूको माझमा मिडिया क्षेत्रबाट प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ र देखाउँदै जानेछौँ दर्शकबिनहरूको माझमा र विभिन्न सरकारी निकायहरूको माझमा। यहाँहरूले पनि यसलाई महत्त्वपूर्ण साथ आफ्ना जुन यस्ता क्षेत्रहरूमा आफ्ना दृश्यहरू पनि राखिदिनुहुनेछ भन्ने मैले आशा अनि विश्वास राखेको छु। र विशेष गरेर यस राप्ती दर्पणबाट आउनुभयो हाम्रा सरहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै साथमा पनि मैले काम गर्ने जमर्को गरिरहेको छु। आगामी दिनहरूमा पक्कै पनि हामी सँगै सहायता गर्नेछौँ र समाजमा भएका विभिन्न क्रियाकलापहरूलाई सत्य तथ्य जस्ता समाचारहरूलाई सङ्कलन गर्दै यस्ता कार्यक्रमहरूलाई हामीहरूले सँगै बाहिर प्रस्फुटन गर्नुपर्छ भन्ने मेरो मान्यता हो र यति भन्दै बिदा हुन चाहन्छु। हस्।
हामी जनकल्याण सामुदायिक वनको संरक्षण यात्रामा छौँ। संरक्षण यात्रामा सञ्चारकर्मीको भूमिका के हुन्छ दर्शकवृन्द यहाँहरूले थाहा पाउनु भएको छ। सञ्चारकर्मीले निर्धक्कपूर्वक आफ्नो कलम नअट्टिने गरी लेख्नुपर्छ, बजाउनुपर्छ र दृश्यहरू सम्पादन गर्नुपर्छ, देखाउनुपर्छ, खबरदारी गर्नुपर्छ। सञ्चार क्षेत्र चौथो अङ्ग हो र सधैँ सबैको खबरदारी गर्नुपर्छ। सरकारको छ भने सरकारको प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भने संरक्षण क्षेत्रमा पनि एउटा सशक्त रूपमा कलम चलाउनुपर्छ। हुन त सञ्चारकर्मीहरूलाई विभिन्न व्यवधानहरू आउन सक्छन्, विभिन्न डर त्रास र धम्कीहरू आउन सक्छन्। यद्यपि सञ्चारकर्मीहरू संरक्षण क्षेत्रमा लागि पर्नुपर्छ। यहाँहरूलाई थाहा छ, एउटा बाघ हराएर गयो भने त्यो हामी न किन्न सक्छौँ न कहीँबाट आयातित गर्न सक्छौँ। त्यसैले हामीले संरक्षण क्षेत्रमा खबरदारी गर्नुपर्छ। र त्यसै गरी संरक्षण क्षेत्रमा अब विद्यार्थीको भूमिका के हुनुपर्छ, के काम गरेपछि विद्यार्थीले संरक्षण क्षेत्रमा राम्रोसित संरक्षण गर्न सकिन्छ, यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई जानकारी गराइदिनु हुन यही जनकल्याण सामुदायिक वनको संरक्षण यात्राको सेरोफेरोमा रहेर यो जानकारी गराउनका लागि अहिले यति बेला हामीसित हुनुहुन्छ मोती विक। उहाँ ब्याचलर देउखुरी बहुमुखी क्याम्पसमा ब्याचलरमा प्रथम वर्षमा अध्ययनरत छात्रा हुनुहुन्छ र यो जनकल्याण सामुदायिक वनको उपभोक्ता पनि हुनुहुन्छ। उहाँ जानकारी गर्नुहुन्छ संरक्षण क्षेत्रमा विद्यार्थीको भूमिका के हुन्छ।
धन्यवाद। त्यसै पनि दर्शकवृन्द यहाँहरूलाई सबैलाई धन्यवाद छ। विद्यार्थीको भूमिका यो वन क्षेत्रमा हुनु जरुरी छ र हुनु पनि पर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरू यहाँ यो जनकल्याण सामुदायिक वनलाई त्यसै पनि जुनसुकै ठाउँमा पनि वन क्षेत्रलाई विद्यार्थीहरूले सहयोग अथवा कसरी संरक्षण गर्नुपर्छ भन्ने सबैले थाहा हुने र जानकारी गराउने पक्ष दुवै हुनुपर्छ, जरुरी हुन्छ। किनभने विद्यार्थीहरू अथवा युवाहरू सबैलाई संरक्षण गर्ने, आफ्नो वन जङ्गल बचाउने र संरक्षण गर्ने सबैलाई इच्छा भित्रैदेखि जागेको हुन्छ र त्यहाँका उपभोक्ताहरू, त्यहाँका समितिहरू सबैले विद्यार्थी भाइ बहिनीहरू र युवाहरूलाई प्रोत्साहन गर्ने, उत्साह दिने खालको कार्यक्रमहरू पनि गरिदिँदा अझ उनीहरूमा संरक्षण गर्ने, कसरी संरक्षण गर्ने र के गर्दा संरक्षण हुन्छ, हाम्रो वन जङ्गल कसरी विनाश हुनबाट रोक्न सक्छौँ त भन्ने उनीहरूमा झनै धेरै उत्साह बढ्न जान्छ। समिति, वन जङ्गलका सर समिति अथवा अध्यक्ष जोसुकै पनि सल्लाह सुझावहरू विद्यार्थी भाइ बहिनीहरू युवाहरूलाई दिँदै जानुभयो भने अझ तपाईँहरूलाई हामीले सहयोग गरेर हुन्छ अथवा हामी विद्यार्थी भाइ बहिनीको समूहबाट हुन्छ अथवा युवाहरूको समूहबाट हुन्छ, त्यसरी हामीले सहयोग गर्न तपाईँहरूलाई सक्छौँ। र यो ठाउँमा मात्रै होइन, यो भैँसवा जनकल्याण समुदाय वनमा मात्रै नभएर जुनसुकै ठाउँमा पनि, जुनसुकै क्षेत्रमा पनि, जुनसुकै ठाउँमा गएर पनि हामी विद्यार्थी भाइ बहिनी र युवाहरूले सहयोग गर्ने र वनलाई संरक्षण गर्ने हाम्रो उत्तरदायित्व रहन्छ। र यहाँका समितिहरू, यस जनकल्याण सामुदायिकका समितिहरू अध्यक्ष, कोषाध्यक्ष जुन टाइममा बैठक हुन्छ, कुन टाइममा मिटिङ हुन्छ, त्यो सबै यसो युवालाई पनि जानकारी दिँदा अझ राम्रो हुन्थ्यो। अझ किनभने तिनीहरूमा पनि थाहा हुन्छ कसरी कहिले बैठक भयो, कसरी गर्ने, कुन ठाउँमा गएर यस्तो काम गर्ने, कुन ठाउँमा गएर यो काम गर्ने, सबै चिजको जानकारी भइसकेमा पछि मात्रै युवा होस् अथवा विद्यार्थी भाइ बहिनी होस्, ती सबैले सहयोग गर्ने एउटा मौका मिल्दछ, ठाउँ हुन्छ। जानकारी नै नभएपछि तिनीहरूले सहयोग गर्नुपर्ने र युवाहरूले सहयोग गर्नुपर्ने, कसरी सहयोग गर्ने त्यो थाहा हुँदैन, कहाँ सहयोग गर्ने त्यो पनि थाहा हुँदैन। त्यसैले सबै विद्यार्थी भाइ बहिनी युवाहरूलाई जानकारी गराउँदा अझ राम्रो, अझ सरल तरिकाले यो वन जङ्गल संरक्षण हुन्थ्यो होला र हुने पनि छ। किनकि युवा भनेकै देशका कर्णधारहरू हुन्। युवाले नै, तपाईँहरू युवा हुनुहुन्थ्यो, आज गर्दै जाँदा तपाईँहरू यो अवस्थामा आउनुभएको छ। युवाहरूलाई अथवा विद्यार्थी भाइ बहिनी पनि युवा पनि विद्यार्थी भाइ बहिनी है, त्यो तिनीहरूलाई सल्लाह सुझाव दिनुभयो भने, तिनीहरूलाई संरक्षण कसरी गर्ने तपाईँहरूले सिकाउनु भयो भने उनीहरू भोलि अझै यही जनकल्याण वनलाई अझ राम्रो, तपाईँहरूले राम्रो त धेरै राम्रो कामहरू गर्नुभएको छ, तर योभन्दा झनै राम्रा कामहरू गर्दै अगाडि बढ्नेछन्। तपाईँहरूको सल्लाह सुझाव दिँदै जानुभयो भने यसरी संरक्षण गर्ने, उनीहरूलाई थाहा त छ संरक्षण गर्नुपर्छ हामीलाई र संरक्षण गर्ने हो भनेर सबैलाई, युवालाई पनि थाहा छ र विद्यार्थी भाइ बहिनीहरू सबैलाई थाहा भएको कुरा हो। तर तपाईँहरूको साथ सहयोग पनि त्यसमा जरुरी एकदम छ है। तपाईँहरूको साथ सहयोग र तपाईँहरूको सुझाव अनुसार पनि युवाहरू अगाडि बढ्न सक्छन्, यानि कि विद्यार्थी भाइ बहिनी पनि अगाडि बढ्न सक्छन्। र युवाहरूको सल्लाह सुझाव पनि तपाईँहरूले मनन गरिदिने र तपाईँहरूको सल्लाह सुझाव पनि युवा भाइ बहिनीहरूलाई दिने, विद्यार्थी भाइ बहिनीहरूलाई बाँडफाँड गर्नुभयो भने अझ सरल तरिकाले हामीले यो जनकल्याण सामुदायिक वनको अझ राम्रो तरिकाले संरक्षण गर्न सक्छौँ। त्यसै पनि यो देशमा विभिन्न स्कुल, कलेज, विभिन्न क्याम्पसहरूमा विद्यार्थी भाइ बहिनीलाई यसै पनि वृक्षारोपणको बारेमा, वन जङ्गलको बारेमा, वन्यजन्तुको बारेमा धेरै कुराको जानकारी हुन्छ। त्यसैले यो जनकल्याण सामुदायिक वनका उपभोक्ता समिति लगायत सबै सम्पूर्ण उपभोक्ताहरूले विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई यसरी लग्दा, यसरी जाँदा राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको पनि त्यही नै भूमिका रहनेछ, संरक्षण गर्ने, वन जङ्गल कसरी जोगाउने र वन जङ्गल के गर्दा विनाश हुँदैन त भन्ने थाहा हुनेछ। र विद्यार्थी भाइ बहिनीहरूको पनि धेरै भूमिका रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि स्कुलमा सिकेका केही वन जङ्गल विनाश कसरी रोक्ने, कसरी जलवायु हुन्छ, के हुन्छ, त्यो सबै कुराको जानकारी हुन्छ स्कुलमा पनि। र त्यही कुरा हामीले लिएर घर दैलोमा अथवा टिचरहरूसँग सल्लाह राखेर अथवा जुनसुकै पनि, मतलब यो भयो कि हाम्रो गाउँमा जनकल्याण सामुदायिक वन छ भने अर्को गाउँमा कुनै अर्को सामुदायिक वन होला, त्यसरी सामुदायिक वनका सम्पूर्ण समितिहरूलाई अध्यक्ष, कोषाध्यक्ष कसलाई सेयर गरेर हामीले कसरी त्यो जङ्गललाई संरक्षण गर्न सक्छौँ, कसरी अगाडि लान सक्छौँ, त्यो विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा हुन्छ र उनीहरूले गर्न पनि सक्छन्। तर तपाईहरूको साथ र सहयोग पाएपछि मात्रै, किनकि उनीहरू कलिला उमेरका हुन्छन्, उनीहरूमा त्यति गर्न सक्ने क्षमता हुँदैन। त्यसैले तपाईहरूको साथ र सहयोगको पनि धेरै खाँचो पर्दछ। हस्, यति भन्दै मेरो कुरा दुई चारवटा यही राख्न चाहन्छु। हस्, नमस्ते।
दर्शकवृन्द, हामी जनकल्याण सामुदायिक वनको संरक्षण यात्रा कार्यक्रममा छौँ र हामीले यो अन्तर्क्रिया जस्तै कार्यक्रम पनि गरेका छौँ। जनकल्याण सामुदायिक वनका समस्या र समाधानका उपाय के हुन सक्छन् र संरक्षण क्षेत्रमा सञ्चारकर्मीको भूमिका के हुन सक्छ, विद्यार्थीको भूमिका के हुन सक्छ, युवाको भूमिका के हुन सक्छ, समुदायको खबरदारी कस्तो रहनुपर्छ र कसरी बढ्दै गएको प्राकृतिक स्रोत साधनको दोहनलाई हामी कम गर्न सक्छौँ, रोक्न सक्छौँ, जलवायु परिवर्तनका मारहरू, असरहरूलाई कसरी हामी कम गर्न सक्छौँ, त्यतातिर समयमै ध्यान दिनुपर्छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ, अमेरिकाका राष्ट्रपति 44औं राष्ट्रपति बराक ओबामाले भारतको राजघाटमा आएर बर र पिपलका वृक्षहरू रोपेर गएका छन्। यद्यपि उनी क्रिस्चियन हुन्, किनकि बर र पिपलले धेरै अक्सिजन दिन्छ। यो धार्मिक दृष्टिकोणले मात्रै होइन, वैज्ञानिक दृष्टिकोणले पनि बर पिपल रोप्नु उत्तम मानिन्छ कि धेरै अक्सिजन प्रदान गर्छ। यसरी बोट बिरुवा संरक्षण गर्नाले हाम्रो जीवनसित सहकार्य राख्छ, हाम्रो जीवनको अस्तित्व बोट बिरुवासित छ। त्यसैले पनि हामी संरक्षण क्षेत्रमा बढी लाग्नुपर्छ, कटिबद्ध भएर लाग्नुपर्ने हुन्छ। र अब यो संरक्षण क्षेत्रमा युवाको भूमिका के हुन्छ भनेर हामीले यति बेला जनकल्याण सामुदायिक वनका उपभोक्ता शेषराम यादव हामीसित हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि संरक्षण क्षेत्रमा युवाको भूमिका के हुनुपर्छ।
धन्यवाद दर्शक महानुभावज्यूहरू। हामीहरूको धेरै भूमिका हुन्छ। खास गरी त हाम्रा अभिभावकहरू शिक्षाको कमीले थाहा छैन। हाम्रो अभिभावकहरूलाई खास कुनै पूर्ण रूपमा बढीमा केही थाहा छैन। भन्नुपर्दा कुनै बैठक अथवा भेलामा जाँदाखेरि उहाँहरू बोल्न सक्नुहुन्न। उहाँहरूको कुनै भित्र त हुन्छ प्रस्फुटन गर्ने केही, तर सक्नुहुन्न। त्यसैले हामी युवाहरू आफ्ना घर परिवार अथवा टोल छिमेकमा आफ्ना अभिभावकहरूलाई सचेत गराउन अति उत्तम हुन्छ। हामी सकेसम्म आफ्नो परिवार होस् अथवा गाउँ समुदाय होस्, जुनसुकै होस्, आफ्नो अभिभावकहरूलाई नजानेका मान्छेहरूलाई उत्साह दिनुपर्छ। र प्रायःजसो हामी युवाको त धेरै भूमिका हुन्छ। हामी जहाँ पनि अगाडि दौड्न सक्छौँ, कुनै पनि यस्तो अप्ठ्यारो बाधा व्यवधान हुन सक्छ, त्यसमा युवाहरू पनि समावेश हुनु अति आवश्यक छ। हामी युवाले आफ्नो वन संरक्षणको लागि धेरै भूमिका खेल्न सक्छौँ। हाम्रो युवाले कुनै पनि यस्तो काम छैन कि युवाले गर्न नसकुन्। यदि मनभित्र अथवा आफ्नो आत्मभित्र यदि ऊ छ, आफ्नो बल बढाउनु पर्छ भने हामी जे पनि गर्न सक्छौँ। आफ्नो वन हामी स्वयं आफै नै जोगाउन सक्छौँ। तर पनि यहाँका युवाहरू अब खै यहाँका बुढापाकाहरूले गर्दै आइरहेको बानी हो या व्यवसाय होस्, यहाँ काठ अथवा वन जङ्गलहरू धेरै काटिरहेछन्। डेली न डेली कुनै न कुनै अपराधी समातिन्छ, तर त्यसको कारवाही पनि हुँदैन। कारवाही नहुनुको कारण अब यहाँ प्रायःजसो त जो पावरवाला छ त्यो मान्छे जान्छन् काठ काट्न, त्यहाँ त्यसको कुनै कारवाही गर्दाखेरि त्यसको कुनै मान्यता दिँदैन, त्यसको प्रमाण जुटाउन सक्दैन। जुटाउँदाखेरि त्यसको कुनै दबाबले होस् या घुसखोरी बढ्दाखेरि घुसखोरीले होस्, घुसखोरीले गर्दा त्यसलाई त्यो फाइल बन्द गराइदिन्छन्। त्यसैले हामी युवा एकदम सचेत हुनुपर्छ। हामी आफ्नो समुदायमा आफ्नो जुन युवा नयाँ पुस्ताहरू कुनै अब गलत काम प्रायःजसो युवा धेरै गर्छन्। जति गलत काम हुन्छ युवा प्राय समावेश भएकै हुन्छन्। त्यसैले हामी युवा सचेत हुनुपर्छ। हामी आफ्नो वनहरू अथवा वन जङ्गलहरू संरक्षण गर्न सक्यौँ भने भोलि भविष्यमा हामी के पाउँछौँ, के प्राप्ति हुन्छ, त्यो कुरा थाहा हुनुपर्छ। वन जङ्गल भनेको त हाम्रो यति ठुलो धन हो, त्योभन्दा ठुलो धन त केही छँदै छैन। यदि वन जङ्गल भएन भने हामी सासै फेर्न सक्दैनौँ। हावा बन्द भयो कुनै दिन, अवश्य नै कुनै दिन हावा बन्द हुन सक्छ। जुन दिन हावा बन्द भयो त्यो दिन त हामी सखाप हुने हो। त्यसैले हामी युवाहरूले वनको संरक्षण गर्नुपर्छ, वनको बारेमा सचेत हुनुपर्छ र समावेश हुनुपर्छ। हामी युवाले जहाँ तहीँ यसो आफ्नो समुदायमा आफ्नो अभिभावकहरूमा जानेको कुरा अथवा नजानेको छ भने आफ्नो वरिष्ठहरूसित सम्पर्क गरेर यसो सल्लाह सुझाव लिएर आफ्नो अभिभावकहरू नजानेकोलाई सचेत गराउनु अति उत्तम छ। बस यति भन्दै म आफ्नो दुई चार कुरा यहीँ टुङ्ग्याउँछु।
दर्शकवृन्द, हामी जनकल्याण सामुदायिक वन भैसवा 8 बेला 8 भैसवामा छौँ र यति बेला संरक्षण यात्रामा छौँ। संरक्षण यात्राको पाँचौँ श्रृङ्खलामा छौँ हामी र यो वन संरक्षण अथवा प्राकृतिक स्रोत साधनको संरक्षण सम्बन्धी सरोकारवालाको भूमिका के हुन्छ भनेर हामी अहिले जिज्ञासा राखिराखेका छौँ र सम्बन्धित पक्षबाट जवाब पनि पाइराखेका छौँ। यही सेरोफेरोमा अब यो संरक्षण यात्रामा महिलाको भूमिका के हुन्छ र कसरी वन बचाउन सकिन्छ, माथाईले आफ्नो बच्चा र बिरुवालाई बराबर माया गर्नुपर्छ भनेर एउटा आन्दोलन नै छेड्नुभयो। ग्रिन बेल्ट मुभमेन्ट भनेर एउटा आन्दोलन, हरित क्रान्तिका नाउँमा ग्रिन बेल्ट मुभमेन्ट भनेर एउटा आन्दोलन थाल्नुभयो। उहाँले 51,000 जति त्यसको सदस्य बनाउनु भयो। धेरै आन्दोलन अगाडि बढ्यो र नाइजेरियामा हरियाली त्यसरी उहाँले ल्याउनु भयो। र त्यही हुनाले अब महिलाको भूमिका संरक्षणमा कस्तो हुनुहुन्छ, अब हामीलाई यो जनकल्याण सामुदायिक वनका सचिव कल्पना घरतीले केही जानकारी गराउनुहुन्छ। दर्शकवृन्द,
हुन्छ, मेरो नाम कल्पना घरती, म यस जनकल्याण समुदाय वनको सचिव। हामीले समुदाय वनको संरक्षण गर्नुपर्छ, किनकि हामी महिला हो। महिला भनेको धेरै अगाडि बढ्नुपर्छ, सबैभन्दा पछ्रिएको हामी महिला। हामीले किनकि त्योभन्दा पनि अघि नै बढ्नुपर्छ। हामीले वन भनेको हाम्रो सबैभन्दा हामीलाई नै चाहिनुपर्ने, विशेष रूपमा चाहिने हामीलाई वनै हो। किनकि हामीले वन भनेको त हाम्रो जीवन नै हो, जीवन नै हाम्रो प्राण नै त्यही हो। वनलाई बचायो भने हामी, किनकि हामी पनि बच्न सक्छौँ। हामीले वनलाई धदेलो लाग्नुबाट बचाउनु पर्छ, कतै काट्नु हुँदैन, सानो बिरुवालाई ठुलो गराएर हुर्काउनु पर्छ, उसलाई खानाको लागि पानी, हावा र सबैको लागि उसलाई सहयोग गर्नुपर्छ। किनकि हामी जस्तै त्यस्तै नै ऊ पनि हो। जस्तै हामीले सानो बच्चा जन्माउँछौँ, हुर्काउँछौँ, ठुलो बढेपछि उसले पनि केही न केही दिन्छ। त्यसै गरी ऊ बिरुवाले पनि हामीलाई जन्मनेदेखिबाट लिएर मर्दासम्मको सबै हामीलाई उसले चाहना दिन्छ। हामीले वन भनेको सबैलाई नचाहि नहुने नै हो। वन भनेको किनकि हामीलाई राष्ट्रिय वन सबले छुट्याएर एउटा सानो वनलाई नै समुदाय वन भनेर हामीले बुझेछौँ। हामी महिलाले त्यसमा पनि अगाडि हातेमालो गर्नुपर्छ। महिला सबैभन्दा पिछडियौँ, किनकि त्योभन्दा पनि अझै अझै बढ्दै बढ्दै जाउँ, वनलाई एकदमै सुरक्षित गरौँ। हामीलाई त्यही वनबाट घाँस, दाउरा, जन्तुहरू पाल्नका लागि, त्यसै गरी पानी, त्यसै गरी अरू जनावरहरू पनि, जीवजन्तुहरू, चरा चरिङ्गी, त्यसै गरी हामीलाई त्यही ठाउँबाट स्याउला खेर्नलाई, त्यसै ठाउँबाट हामीलाई बाँच्नका लागि औषधिका रूपमा केही उपचारको लागि पनि त्यही वनदेखि नै पाउँछौँ हामीले। वन भनेको हामीहरूको लागि जीवनदान नै हो। हामीले वनलाई नै सोच्नुपर्छ सबैभन्दा अघि। म त के चाहन्छु भन्दा म जबसम्म यस समुदाय वनमा लाग्छु तबदेखि मेरा दिदी बहिनी, मेरा दाइ भाइ सबैले पनि यस समुदाय वनलाई धेरैभन्दा धेरै नै सहयोग गर्दै जानु। समुदाय वन भनेको हामीको लागि हो, किनकि भोलि आज हामीले समुदाय वनलाई जगायौँ भने भोलि हाम्रा बालबालिकालाई र बच्चा बच्चीलाई सबैलाई चाहिने हो र यसलाई हामीले धेरै बचाउनु पर्छ। कहीँ आगो लाग्दा, कतै रुख केही रुख सुकेछ भने उसलाई पनि कसरी हुन्छ, या त बचाएर हुन्छ कि जगाएर हुन्छ कि या त उसलाई केही हटाएर हुन्छ, त्योभन्दा मुनि सानो बच्चा रोप्नु पर्ने हो कि या त जन्माउनु पर्ने हो या त हुर्काउनु पर्ने हो, के गर्नुपर्ने हो भनेर हामी पनि दिदीबहिनी पनि अगाडि बढ्नुपर्छ। किनकि हामीलाई वन भनेको त सधैँ चाहिने हो, जन्मिनुदेखिबाटै हो। किन उसले हामीलाई धेरै भनेको धेरै सास फेर्नका लागि र धेरै बाँच्नका लागि कठिन नै छ त्यो रुख भनेको। वनबाट वन जगायो भने उहिले नाङ्गा डाँडालाई राम्रोसँग समतल गर्नुपर्छ। कहीँ नाङ्गा डाँडा छन् भने त्यसमा हामीले बोट बिरुवा लगाउनु पर्छ। बोट बिरुवा लगाएर हुन्न भने यसलाई काँडे तार लगाउनु पर्यो। काँडे तार लगाएर पनि हुन्न भने यसलाई कसरी हुन्छ, हामी आफैले पनि सानो सानो काँडा लगाएर हुन्छ कि या त कसरी हुन्छ, बचाउनु नै पर्छ। बचाउनु भनेको नै हामी सबैभन्दा ठुलो भाग्यमानी हुनेछौँ। बच्चा जस्तो नै हो त्यो पनि। वनलाई धेरैभन्दा धेरै सहयोग गर्नुपर्छ। हामीलाई वन भनेको सबैलाई नभई नहुने चिज हो र हाम्रो जीवन नै त्यही हो भन्ने भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद।
हामी संरक्षण यात्राको पाँचौँ श्रृङ्खलामा छौँ। यति बेला दाङका दुईटा ठुला उपत्यका, दाङ उपत्यका र दोस्रो ठुलो उपत्यका देउखुरी उपत्यकाको बेला गाविसको 8 नम्बर वडा भैसाई गाउँको भैसवासित सम्बन्धित जनकल्याण सामुदायिक वनमा छौँ र यो जनकल्याण सामुदायिक वन मात्रै होइन, यहाँ जनकल्याण प्राथमिक विद्यालय पनि छ। जनकल्याण प्राथमिक विद्यालयका प्रधान अध्यापक मोहन यादव यति बेला हामीसित हुनुहुन्छ र जनकल्याण सामुदायिक वन र जनकल्याण प्राथमिक विद्यालय बीचको सम्बन्ध के छ र कस्तो सहयोग गरेको छ यो सामुदायिक वनले यहाँको विद्यालयलाई, यो कुरा पनि दर्शकवृन्द र हामीलाई जानकारी गराउनुहुनेछ। र यसका अतिरिक्त संरक्षण क्षेत्रमा शिक्षकको भूमिका के हुन्छ यो विषयमा पनि प्रश्न पारिदिनुहुनेछ।
हवस् त नमस्कार, म मोहन यादव, बेला 8 भैँसवा। म यस श्री जनकल्याण प्राथमिक विद्यालयको प्रधानाध्यापक। वन र विद्यालयसँग सम्बन्ध भन्नुपर्दा 2064 सालमा आम भेला श्री जनकल्याण साबाउसाको आम भेलामा हामी दुईजना बीच लीलाराम यादव र म मोहन यादव बीच भएको विद्यालय स्थापना गरौँ भनेर सल्लाह भए बमोजिम हामी दुईजनाले प्रस्ताव लगेर अभिभावक माझ राख्यौँ र बृहत भेला थियो त्यही जनकल्याण साबाउसाको। त्यही भेलाबाट हामीले विद्यालय स्थापना गरौँ भनेर निर्णय गरी यो विद्यालय खोलिएको हो। त्यसकारण विद्यालयको नामाकरण गर्दाखेरि हामीलाई यो जनकल्याण साबाउसाले नै सहयोग गर्छ, पालन पोषण गर्छ। बच्चा जन्माउने मात्र होइन, त्यसको स्याहार सुसार गर्नु सबभन्दा ठुलो कुरा हो। त्यसकारण त्यसको लागि हामीलाई चाहिने आर्थिक स्रोत यो श्री जनकल्याण साबाउसाले नै उपलब्ध गराउने छ भनेर आशा राख्दै हामीले विद्यालयको नाम पनि जनकल्याण प्रावि नै राख्यौँ। फलस्वरूप हामीलाई स्थापना कालमा तत्कालीन अध्यक्ष अचेतराम यादव हुनुहुन्थ्यो। विद्यालय स्थापना कालमा सहयोग गर्नुभयो। हामीलाई कक्षा 1 को लागि पाठ्यपुस्तक, त्यस्तै भवन निर्माणका लागि काठहरू उपलब्ध गराउनुभयो। पछि गएर अब त्यहाँको कार्यकाल बितिसक्दा अर्को समिति आयो। त्यहाँदेखि त्यस्तो सहयोगको अपेक्षा त धेरै गरियो, तर सहयोग हामीले मिलिन। तर हामी अब विद्यालयको तर्फबाट सामुदायिक जङ्गललाई या वनलाई जोगाउने, कसरी जोगाउन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्नुपर्दा समाजका जो कर्णधार हुन्, सन्तति हुन्, त्यो हामी नै अब विद्यालयमा तिनलाई शिक्षा दीक्षा गर्छौँ। अब सानसाना बोट बिरुवालाई नोक्सान गर्नु, जो सानसाना बालबालिका हुन्छन् तिनले अत्याधिक रूपमा गरिरहेको हुन्छन्। तिनी जानेर हो या अनजानमा हो जङ्गल जान्छन्। हाम्रो यो समाज भनेको गाउँले समाज छ। स्कुल टाइममा स्कुल आउने, खाली टाइममा लालाबाला हेर्ने, जङ्गलमा जाने, खुर्पा बन्चरो लिएर जाने, अनावश्यक रूपमा बोट बिरुवालाई काट्ने गरेको हुन्छन्। त्यसका रोकथामका लागि हामीले विद्यालय तर्फबाट सानसाना बोट बिरुवालाई काटिदिनु हुँदैन, सुकेका दाउरा मात्रै प्रयोगको लागि ल्याउने। त्यो भनेको हाम्रो प्राण हो, वायु हो। त्यसले दिएको अक्सिजन हामीले प्रयोग गर्छौँ, हामीले दिएको कार्बन त्यसले लिन्छ। हामी भएनौँ भने बोट बिरुवा भएन भने हामीले बाँच्न गाह्रो हुन्छ भन्दा त्यस्ता किसिमका सुझाव सल्लाह बच्चामा दिएपछि बच्चा अवश्य पनि सानसाना बोट बिरुवा काट्ने हुँदैनन्, तिनले संरक्षणतिर लाग्छन्। आफ्ना आमा बुवालाई पनि भन्ने गर्छन् कि हरिया वन जङ्गललाई हामी नोक्सान नगरौँ, जो वृद्ध छ, सुकिया छ, त्यसलाई हामी दाउराको रूपमा प्रयोग गर्ने गरौँ भनेर विद्यालयको तर्फबाट हामीले गर्न सक्छौँ। त्यसमा पनि सामुदायिक वनले कुनै कार्यक्रम राख्यो, वृक्षारोपण कार्यक्रम भने हाम्रा जो विद्यार्थी हुन्छन् तिनलाई सहयोगको रूपमा काममा लगाउन सकिन्छ कि एउटा बोट, एउटा बिरुवा एउटा विद्यार्थीले खाली टाइममा, जस्तै घर भए बेला विद्यालयको आउट टाइममा त्यसले एउटा बिरुवा रोपेपछि आफ्नो बिरुवा हो, त्यसलाई स्याहार सुसार गर्ने, जलमल दिने, टाइम टाइममा हेर्न पनि जान सक्छ र त्यस्तो सहयोग पनि गर्न सक्छ। र आफूले पढेका कुराहरू आफ्ना अभिभावकलाई थाहा छैन भने भन्न पनि सक्छ, त्यसरी जानकारी गराउन सक्छ। र यो कुरा विद्यालय र सामुदायिक वनको सम्बन्ध।
अहिले पनि छ। तत्कालीन अध्यक्ष हाम्रो लीलाराम यादवजी हुनुहुन्छ र त्यहाँ हाम्रो यस श्री जनकल्याण प्राथमिक विद्यालयको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। अहिले विद्यालयमा एउटा जटिल परिस्थिति आएको छ ताकि हाम्रो यस विद्यालयमा दरबन्दीको अवस्था नरहेको हुनाले शिक्षकको लागि तलब अति आवश्यक भएको छ। त्यो तलबको व्यवस्था मिलाइदिन हामी पटक पटक सामुदायिक वनसँग अनुरोध गरेका हुन्छौँ, यद्यपि त्यसको व्यवस्था हुन सकेको हुँदैन। कुनै अब त्यस्तो कतिखेर विद्यालयको त्यो सामुदायिक वनको खाता बन्द भएको अवस्था हुन्छ, कतिखेर अब भेलाले निर्णय नगरेको अवस्था हुन गइरहेको छ। यसका लागि अहिलेको अवस्था हाम्रो यस श्री जनकल्याण साबौसाको खाता बन्द रहेको अवस्था छ। त्यसको लागि विद्यालयलाई विकासीय बजेटबाट, विकासीय कार्यक्रमबाट विद्यालय अलिकता सहयोग गरिदिँदा सहयोग हुन्थ्यो भन्ने अपेक्षा हामी गरेका छौँ। विद्यालयलाई सहयोग गरिदिँदा हाम्रो कक्षा 1 र शिशु कक्षा पनि एउटैमा बस्न बाध्य छन्। त्यसको लागि हामीले एउटा सानो भवन बनाएर कक्षा 1 र शिशुलाई अलग अलग अध्ययन अध्यापन गर्न सक्ने हुन्थ्यौँ भनेर आशावादी रहेका छौँ। सायद गर्नु पनि हुनेछ भनेर हामी त्यसमा विश्वस्त छौँ। र रह्यो कुरा अब वन संरक्षणको कुरा, हाम्रो स्टाफको तर्फबाट, शिक्षकको तर्फबाट हामीले खाली टाइममा र विद्यालयको आउट टाइम हुन्छ, हामी शिक्षकले नै गएर जङ्गलको, अब हामी उपभोक्ता पनि हो, अब शिक्षक भएर गस्ती गरेको त मिल्दैन, हामी उपभोक्ताको नाताले वन जङ्गलको गस्ती पनि गरेका हुन्छौँ। त्यहाँ अब कसैले हानि नोक्सानी गरेछ भने त्यसलाई सम्झाउने पनि गएका छौँ। एक दुईचोटिमा माइन भने त्यसलाई समिति कहाँ ल्याएर कारवाही पनि गरेको अवस्था छ। हामी स्वयं शिक्षक बगाल गएर हामी उपभोक्ता भएको नाताले जङ्गललाई कसरी अगाडि बढाउने, कसरी संरक्षण गर्ने, संरक्षण गर्दा हामीलाई के कति हुन्छ फाइदा, हामी तत्कालमा आफ्नो मुनाफामुखी नरहेर यसलाई दीर्घकालीन सदुपयोगको वातावरण बनाऊ भनेर हामीले अभिभावकलाई पनि पटक पटक भन्ने गरेका छौँ र गर्ने पनि छौँ। यसमा हाम्रो शिक्षकको भूमिका रहनेछ भन्दै आफ्ना दुई शब्द राख्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
दर्शकवृन्द, हामीले यहाँहरूलाई निवेदन गरिरहेका छौँ कि हामी संरक्षण यात्रामा छौँ, संरक्षण यात्राको पाँचौँ श्रृङ्खलामा छौँ र यति बेला हामी देउखुरी उपत्यकाको बेला गाउँ विकास समिति 8 नम्बर वडा अन्तर्गत भैसवा गाउँ छ, जुन गाउँले आफ्नो एउटा सामुदायिक वनलाई संरक्षण गरिरहेको छ। त्यो सामुदायिक वनको नाउँ हामीले भनेका छौँ जनकल्याण सामुदायिक वन हो। जनकल्याण सामुदायिक वनका अध्यक्ष लीलाराम यादव हामीसित हुनुहुन्छ यति बेला र संरक्षण क्षेत्रमा के कस्ता समस्याहरू छन्, जनकल्याणको मात्रै सन्दर्भ नभएर नेपालभरिकै अथवा दाङभरिकै देउखुरीभरिकै कुरा गर्नुपर्दा प्राकृतिक स्रोत साधनको संरक्षणका समस्याहरू के कस्ता छन् र समाधानका उपायहरू के हुन सक्छ र संरक्षण कार्यमा कार्य समितिको भूमिका र अध्यक्षको जिम्मेवारी के हुन्छ, यो समेतको जिज्ञासा हामी अध्यक्ष लीलाराम यादवज्यूलाई राख्नेछौँ र उहाँ अब आफ्नो भनाइ राख्नुहुन्छ।
अब यो जनकल्याण सामुदायिक वनको संरक्षणको सवालमा हामीले चाहिँ विभिन्न किसिमका उपभोक्ताहरूको क्रियाकलाप र विगत धेरै वर्ष पहिलेदेखि जुन नेपाल को धन वन भन्ने कुरालाई चाहिँ हामीले पनि मध्यनजर गरेर काम चाहिँ गरिराखेको अवस्था छ। अब अहिले चाहिँ नेपाल सरकारले सामुदायिक वनको रूपमा नेपालको वनलाई चाहिँ सम्बन्धित उपभोग गर्ने उपभोक्ताहरूलाई दिएको अवस्था छ र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि उपभोक्ताहरू चाहिँ नि यो वन कार्य समितिकै वन हो जस्तो महसुस मैले चाहिँ नि देखिराखेको अवस्था छ।
किनकि हामीले जङ्गलको संरक्षण गर्ने सवालमा हामी कार्य समितिहरू जङ्गलमा जान्छौँ र आफूले चाहिने रुख प्रजातिहरू चाहिँ नि तपाईहरूले चाहिँ लिनुहोस् भन्दाखेरि उपभोक्ताहरूले के भन्ने गरेका छन् भने यो समितिको वन हो, यो त हाम्रो पनि अधिकार छ भन्ने जस्ता गुनासाहरू, भन्ने जस्ता कुराहरू पनि हामीसँग चाहिँ नि स्थानीय उपभोक्ताहरूले गरिराखेका अवस्था छ। त्यसैले म चाहिँ नि अब सबै कुराहरू सोध्दै र भोग्दै उहाँहरूलाई चाहिँ सम्झाउने काम पनि गरिराखेका छौँ कि यो वनको संरक्षण तपाईँ हामीले गर्यो भने हाम्रा भावी सन्ततिहरूलाई पनि फाइदा पुग्न जान्छ। त्यसकारण तपाईँ हामीले आफूलाई चाहिने वन पैदावार चाहिँ तपाईँ हामीले चाहिँ लिउँ र नचाहिने किसिमका वन पैदावारहरू चाहिँ त्यसलाई काट्ने छाट्ने काम नगरौँ। त्यस्तो किसिमको हाम्रो यो कार्य समितिले भन्दै आएको छ र म पनि चाहिँ नि जङ्गलमा खटेर त्यस्ता किसिमका अवैध क्रियाकलाप गर्ने उपभोक्ता दिदीबहिनीहरूलाई सम्झाउने काम गरिराखेका छौँ र उहाँहरूलाई कस्तो किसिमको छाप परेको छ यो चाहिँ नि वनप्रति, त्यसमा पनि हामी चाहिँ सजग भएर उहाँहरूलाई सम्झाउने काम गरिराखेका छौँ र उहाँहरू पनि लगभग लगभग चाहिँ नि सतर्क र अनुशासित भएको अवस्था पनि भइराखेको छ। तर केही दिन पहिले मभन्दा पहिलेका कार्य समितिहरूले केही वर्ष काम गर्ने अनि छोड्ने, जङ्गल चाहिँ नि बेवारिसै हुने अनि केही गाउँका उपभोक्ताहरूले चाहिँ नि काठ तस्करी गर्ने, उसपारी नदी उसपारी लगेर बेच्ने त्यस्ता किसिमका क्रियाकलापहरू पनि गरिराखेका अवस्था थियो र अहिले पनि उहाँहरूलाई चाहिँ नि रोक्नको लागि हाम्रो यो कार्य समितिले प्रयास गरिराखेको छ, सम्झाउने काम गरिराखेको छ र जङ्गलमा राति चाहिँ नि घप्पु गएर काट दिने, रुखहरू ढालेर आफू खुसी काम गर्ने त्यस्ता किसिमका अवाछिन क्रियाकलाप पनि यो गाउँका केही उपभोक्ताहरूले गरिराखेको अवस्था छ र त्यसमा वन कार्यालयको समन्वय गरेर हामीले चाहिँ नि तिनीहरूलाई रोक्ने, सम्झाउने र नमानेको खण्डमा कानुनी प्रक्रिया अगाडि बढाउने, जरिवाना गर्ने त्यस्ता किसिमका कार्यहरू पनि हामीले चाहिँ नि गरिराखेको अवस्था छ। त्यसैले म चाहिँ नि यो मिडिया मार्फत म सबै चाहिँ नि दर्शकवृन्दहरूलाई र वन कर्मचारी हरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने वनको सवालमा कोहीसँग कुनै किसिमको सम्झौता र कोहीसँग कसै किसिमको चाहिँ नि अवैध र अहिले पोलिटिकल सिस्टममा लागेर यो चाहिँ नि कसैलाई चाहिँ छोड्ने, कसैलाई चाहिँ नि बढी सुविधा दिने, कसैलाई चाहिँ नि कारवाही गर्ने त्यस्ता किसिमका क्रियाकलापहरू नगरेर वास्तविक वनप्रति वफादार भएर कसको के गल्ती छ त्यही अनुसार काम वन कर्मचारीहरूले पनि गर्ने र सहयोग गर्ने हो भने वनको संरक्षण गर्ने सवालमा हामी चाहिँ नि एकदमै सक्रिय रूपले काम गर्नेछौँ र यो जनकल्याण सामुदायिक वनलाई नमुनाकै रूपमा चाहिँ नि अगाडि बढाउने योजना हामीले बनाइराखेको अवस्था छ। अब यो जनकल्याणको सिमाना को सन्दर्भमा भन्दाखेरि अब यता यो करङ्गा र यो खोला र यो जनकल्याण सामुदायिक वनको सिमानामा केही अवैध किसिमका क्रियाकलापहरू भइराखेको अवस्था छ। सीमामा रुखहरू काटिदिने, अब हाम्रा वन हेरालाई पनि हेर्ने कठिन हुने, समितिहरूलाई पनि धेरै समस्या हुने, रात दिन हामी चाहिँ खट्नु परेको अवस्था छ। तस्करहरूलाई चाहिँ लखेट्ने अवस्था भइराखेको छ, तस्करहरूलाई चाहिँ पकड्ने अवस्था भइराखेको छ। त्यसकारण हामी बडो कठिन परिस्थितिमा गुजिराखेको अवस्था छ र जङ्गल यो जनकल्याण सामुदायिक वनको संरक्षणको सवालमा हाम्रो चाहिँ लक भएको खाता जिल्ला वन कार्यालयले चाहिँ खोलिदिएमा हामीलाई चाहिँ ठुलो चाहिँ सास फेर्ने र ठुलो चाहिँ राहत हुने र हामी चाहिँ वन विकासको सन्दर्भमा जति विधानमा लेखेको छ प्रतिशत हिसाबले हामी चाहिँ नि वन विकासमा चाहिँ नि त्यो रकम लगाउने नै छौँ भन्ने म चाहिँ नि तपाईँहरू सबैलाई चाहिँ नि म आश्वासन दिन चाहन्छु र काम गर्ने चाहिँ चाहिँ नि योजना पनि मैले चाहिँ नि बनाइराखेको अवस्था छ। र यहाँ अतिक्रमणको समस्या पनि छ र त्यो अतिक्रमण पनि वन कार्यालयको सहमतिमा त्यसलाई चाहिँ हटाउने त्यो योजना पनि मैले चाहिँ नि बनाइराखेको अवस्था छ। र उपभोक्ताहरूलाई चाहिँ नि वन सम्बन्धी विभिन्न किसिमका चेतनामूलक कार्यक्रम गर्ने योजना पनि मैले बनाएको छु। तर अब रकम आफू खुसी निकाल्न नपाउने भएको हुनाले त्यो समस्या चाहिँ हामीलाई चाहिँ नि आइराखेको अवस्था छ। त्यसैले अहिलेको चाहिँ नि समयमा जनचेतनामूलक कार्यक्रम वन सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धीका क्रियाकलापहरू जनचेतना मार्फत उपभोक्ताहरूलाई जानकारी गराएर अगाडि बढ्यो भने हाम्रो जन कल्याण सामुदायिक वनको संरक्षण चाहिँ नि मटेवा पुग्छ भन्ने म आशा लिएको छु। र अब अरू कुराहरू चाहिँ हाम्रा साथीहरूले सबै भनिसक्नु भएको छ। शिक्षक र हाम्रा कार्य समितिका महिला दिदीबहिनीहरूले पनि भनिसक्नु भएको छ र पत्रकार साथीहरूलाई पनि म चाहिँ नि हाम्रो यो जनकल्याण सामुदायिक वनलाई चाहिँ नि संरक्षण गर्ने सवालमा उहाँहरूले पनि राम्रोसँग भूमिका निर्वाह गरिदिनुहुनेछ र आउने फेरि कुनै कार्यक्रममा पनि म उहाँहरूलाई निम्ता दिने नै छु र उहाँहरू चाहिँ नि हाम्रो यो जनकल्याण सामुदायिक वन को संरक्षणको सवालमा, जनकल्याण प्राविको सवालमा उहाँहरू चाहिँ नि यहाँ आएर हाम्रो यो समाजमा जनचेतनामूलक कार्यक्रम र संरक्षणको सवालमा सबै दर्शकवृन्दहरूलाई र जिल्ला वन कार्यालय सेक्टर रेन्ज पोस्टलाई चाहिँ नि संरक्षणको सवालमा भूमिका खेलिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिँदै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। पुनः म चाहिँ नि एउटा प्रसङ्ग म चाहिँ नि जोड्न चाहन्छु। यो वन जङ्गल हाम्रो यो जनकल्याण सामुदायिक वनको संरक्षणको सवालमा म तपाईँहरूलाई चाहिँ नि म जानकारी के गराउन चाहन्छु भने वास्तविक यो चाहिँ नि घटना म तपाईँहरूलाई चाहिँ भनिराखेको छु। यस्तो समस्या हुन्छ संरक्षण गर्ने सवालमा। यही हाम्रो यही म चाहिँ नि कार्तिक 10 गतेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी कार्य समितिका साथीहरू बिहान पनि सबेरै चाहिँ नि हामी गस्ती गर्छौँ र राति पनि हामी तपाईँको वन संरक्षणको सवालमा गस्ती गर्न जान्छौँ। त्यो गस्ती गर्ने सन्दर्भमा यही गाउँका चाहिँ नि एकजना यो संस्थापक, यो जनकल्याण सामुदायिक वनको संस्थापक अध्यक्षको कहानी म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरू पुरै परिवार चाहिँ जङ्गलबाट घप्पु लिएर आइरहेको अवस्थामा म चाहिँ नि वनगस्तीको क्रममा चाहिँ नि म चाहिँ नि जङ्गल घुमिरहेको थिएँ र उहाँहरू घप्पु लिएर आइराख्नु भएको थियो र उहाँहरूलाई चाहिँ मैले रुक्नुहोस्, यो कहाँबाट ल्याउनु भयो, जङ्गलबाट किन घप्पु ओसार पसार गर्नुहुन्छ भने म उहाँहरूलाई चाहिँ नि रोकेँ। रोक्न खोज्दा यो धर्मी यादव भन्ने हुनुहुन्छ, उहाँ चाहिँ घप्पु ममाथि फालिदिनु भयो र अरू उहाँको श्रीमानले पनि घप्पु ममाथि फालिदिए। अनि एउटा घप्पु पक्रे, अरू चाहिँ नि चारजना लिएर चाहिँ नि भागे। भागेपछि म एउटा घप्पु पक्रेँ, उहाँहरू पछि चाहिँ नि घप्पु राखेर फेरि म कहाँ जानुभयो र मलाई पनि तपाईँको तान्ने प्रयास गरियो। धेरै लछार पछार गर्ने उहाँले योजना बनाउनु भयो। पछि चाहिँ नि म जोरसित आवाज गरेपछि प्रकाश खत्री अनि प्रेमा खत्री अनि कृष्ण बहादुर यादवहरूले गएर त्यो चाहिँ प्रत्यक्ष रूपमा त्यो घटना हेर्नुभयो कि यस्तो तपाईँहरूले किन गर्नुहुन्छ, आफै गल्ती गर्ने र आफै चाहिँ नि तपाईँको घप्पु रोक्न आएपछि पक्र्न आएपछि चाहिँ नि लछार पछार गर्ने त्यस्ता किसिमका क्रियाकलापहरू चाहिँ नि उहाँहरूले प्रत्यक्ष रूपमा गर्नुभएको छ। र वन कर्मचारी, पुलिस हामी सबैले बोलाएर प्रत्यक्षदर्शीहरूलाई देखायौँ त्यहाँ र गाउँका सम्पूर्ण उपभोक्ताहरूलाई कार्य समितिले बोलाएर त्यो चाहिँ सबै क्रियाकलापहरू चाहिँ हामीले देखायौँ, ल हेर्नुहोस् यस्तो यस्तो छ र घप्पु पनि बरामद गरेको अवस्था छ। र वन कर्मचारी पुलिस उहाँहरूलाई चाहिँ घरमा जाँदाखेरि किन यस्तो गर्नुभयो, कहाँबाट ल्याउनु भयो सोध्न जाँदाखेरि घर बन्द गरेर उहाँहरू चाहिँ फरार हुनुभयो र त्यो चाहिँ हामीले निर्णय पनि गरेका छौँ र निर्णय गरेर चाहिँ हामी राखेका छौँ र उहाँहरूलाई पक्राउ हामी जतिखेर पनि गर्छौँ वन कर्मचारी र पुलिसबाट आश्वासन भएको हुनाले उहाँ चाहिँ अहिले जिल्ला अदालतमा गएर म माथि गाली बेइज्जतीको मुद्दा चाहिँ हालिदिनु भएको छ। यस्तो अवस्था छ जङ्गलको संरक्षण गर्ने अवस्था चाहिँ यस्तो अवस्था आइपुगेको छ कि मान्छेले चाहिँ तपाईँको घप्पुको माथि जङ्गलको विनाश गर्ने उसमा चाहिँ नि तत्पर सक्रिय रूपमा लागि परेको छ र कार्य समितिहरूलाई धेरै किसिमका चुनौतीहरू, अफरहरू चाहिँ धम्की दिने त्यस्ता किसिमका क्रियाकलापहरू, घप्पु काट्न नपाएपछि समितिले गाली गर्ने, घरै गएर गाली गर्ने त्यस्ता किसिमका क्रियाकलापहरू पनि भइराखेको अवस्था छ। त्यसकारण म यो मिडिया र राप्ती दर्पण मार्फत म सम्पूर्ण कर्मचारी साथीहरूलाई र समाजसेवीहरूलाई र वन कर्मचारी साथीहरूलाई सबैलाई चाहिँ म यो चाहिँ जानकारी गराउन चाहन्छु। जङ्गलको सवालमा, संरक्षणको सवालमा धेरै चाहिँ कठिनाई अहिले चाहिँ नि महसुस भएको अवस्था छ भन्दै म अन्तमा यो राप्ती दर्पणबाट आउनुभएका साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रा चाहिँ जनकल्याण समुदाय वनको संरक्षणको सवालमा उहाँहरूले चाहिँ देखाउनुभएका भूमिका र सक्रियतालाई धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र विगतमा केही कार्यक्रम भयो भने उहाँहरूलाई पनि निम्ता दिने नै छौँ भन्ने विश्वास दिलाउँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
दर्शकवृन्द, संरक्षण कार्य त्यति सजिलो छैन। संरक्षण कार्यमा चुनौती र अवसर दुइटै छन्। संरक्षण गर्यौँ भने अवसर प्राप्त हुन्छ र चुनौतीहरू पनि त्यत्तिकै छन्। यहाँले देख्नुभयो र सुन्नुभयो कि संरक्षण कार्यमा कटिबद्ध रहँदा आफ्नो नाउँमा मुद्दा परेको कुरा, सम्मानित दाङ देउखुरी जिल्ला अदालतमा मुद्दा खेप्नु परेको, गाली बेइज्जती सम्बन्धी मुद्दा खेप्नु परेको कुरा जनकल्याण सामुदायिक वनका अध्यक्ष लीलाराम यादवज्यूले जानकारी गराउनुभयो। हो, साँच्चै भन्नुपर्दा संरक्षण यात्रामा पाइला टेकिरहनु पर्दा त्यति सजिलो छैन। हरेक समस्यासित जुझ्नुपर्छ र अनि मात्रै प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्न सकिन्छ, नत्र यस्ता तत्त्वहरूले प्राकृतिक स्रोत साधनहरू दिनानुदिन दोहन गर्ने जानेछन् र हाम्रो खबरदारी र यहाँहरू सबैको खबरदारी अपरिहार्य छ। अनि मात्रै हामी प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्न सक्नेछौँ। यति भन्दै आजको संरक्षण यात्रा कार्यक्रमबाट हामी बिदा हुन्छौँ। बिदा हुनुभन्दा पूर्व हामी धन्यवाद दिन चाहन्छौँ जनकल्याण सामुदायिक वनका अध्यक्ष लीलाराम यादव र उपाध्यक्ष रामप्रसाद यादव, सचिव कल्पना घरती, कोषाध्यक्ष टेकबहादुर विक, सहसचिव फुर्तीराम यादव, सदस्यहरूमा रामकुमारी यादव, रामकुमारी घरती, माया विक, रेखा विक, विष्णु यादव, शेरबहादुर यादव, हरिलाल यादव, रामशरण हरिजनलाई धन्यवाद दिन्छौँ। र त्यस्तै धन्यवाद जनकल्याण प्राविका प्रह मोहन यादवलाई हामी धन्यवाद दिन्छौँ। र त्यस्तै धन्यवाद हामीलाई यो संरक्षण यात्रामा आजको यो कार्यक्रममा सहयोग गर्नुहुने सबै जनकल्याण सामुदायिक वनका उपभोक्ता मित्रहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँका युवाहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विद्यार्थीहरू जसले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराएर यो संरक्षण यात्रा कार्यक्रममा अहम भूमिका खेल्नु भएको छ। र त्यस्तै धन्यवाद र त्यस्तै सम्झिन चाहन्छु म सहकर्मी मित्र मेघमन बुढा जो हामीसितै संरक्षण यात्रामा हुनुहुन्छ। र त्यसै गरी म धन्यवाद दिन्छु क्यामेरा पर्सन विनय चौधरीलाई र म भानु जोशी पनि अर्को संरक्षण यात्राको श्रृङ्खला लिएर यो पाँचौं संरक्षण यात्राको श्रृङ्खलाबाट आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।